सुशीला कार्की भनेको म उनको प्रतिनिधि त होइन, तर उनी के भनेदेखि एउटा भ्रष्टाचार शत्रु हुन्, भ्रष्टाचार मैत्री मान्छे होइन। उनी त्यो अदालतमा हुँदा पनि कहिले पनि त्यो भ्रष्टाचारको आरोप लागेन। म आइसकेपछि म गिरिबन्धु खोल्छु भनेका छन्, म त्यो भुटानी शरणार्थी खोल्छु भनेका छन्, म त्यो गोकर्ण रिसोर्ट खोल्छु भनेका छन्, यी सबै खोल्छु भनेका छन्। त्यो भनेको के हो भनेदेखि जो त्यसभित्र पर्ने व्यक्तिहरू थिए उनीहरूलाई पचेन, अनि त्यहाँबाट यिनलाई जसरी पनि ढाल्ने प्रयत्न भएको हो।
सरकार बनेको 100 दिन भयो नि त, अब 100 दिनमा चाहिँ खुलेका काण्डका फाइलहरु के के हुन्, उपलब्धि के के हुन् त?
हो, त्यहाँनिर क्वेसन छ कि पहिल्यै नभने भए हुन्थ्यो, भनेपछि गर्नु पर्थ्यो, गर्न सकिने कुरो के थियो? त्यो 47 यताका जुन म जस्ता पदमा बसेका हुन् नि, म जस्ताको विरुद्ध छानबिन आयोग गठन गर्न अति आवश्यक थियो। यिनको कबुल पनि त्यो थियो, यो यिनले गर्न सकेनन्। कार्की आयोगले त्यहाँ छानबिन गर्न दुई तिनवटा ठुला नेताहरूलाई बोला अटेरी गरिरहेका छन्। त्यसमा यिनले के भने उसले माग्यो भनेदेखि त्यसमा चाहिँ सुरक्षा निकाय दिएर पक्रेर त्यहाँ बुझाउने काम यिनको हो।
यो सरकार र जेनजी बीच चाहिँ यो 10 बजे सम्झौता भएको छ नि, यो चाहिँ कार्यान्वयन गर्न सक्छ कि सक्दैन यो सरकारले?
यो सरकारले भ्याउँदैन, गर्न सक्छ, सुरु गर्न सक्छ, भ्याउँदैन।
एमाले त यसमा आपत्ति जनाइसक्यो।
एमालेको त एमाले यस्तो एनार्किस्ट पार्टीको पनि कुरा होइन। अब यस्तो कुरा के कुरा होइन, यस्तो कुरा नगरौँ है।
8 महिनाको हिरासत बसाएपछि रवि लामिछाने बाहिर आएका छन्, अब उनको राजनीति भविष्य के क्लिन चिट पाएको हो राजनीतिमा?
रवि छुटेकोमा नि म त्यो प्रोसिड्युरल एरर ट्र्याकमा आयो भन्छु म। अहिले उहाँले अदालतबाट अन्तिम अदालत दोषी नठहरुन्जेल उहाँले अहिले जस्तो हामीले गरेका छौँ नि त्यस्तै किसिमको उहाँले आफ्नो पोलिटिकल एक्टिभिटी गर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले एउटा लार्जर बेन्च बसेर नि 5 जना 7 जना 9 जना बसेर नि, जस्तो इन्डियामा त्यो हुसेनारा भन्ने चर्चित केस छ 79को, उहाँ पनि त्यस्तै थियो। हुसेनारा भनेको केसमा एउटा गाइडलाइन थियो क्या, त्यस्तै एउटा आवश्यक छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजी विद्रोहपछि बनेको यो सरकारको 100 दिन पुरा उपलब्धि के भन्ने विषयमा आज हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सर्वोच्च अदालतका पूर्वन्यायाधीश बलराम केसी हुनुहुन्छ। उहाँ लेखक र विश्लेषक पनि हुनुहुन्छ। उहाँसँग हामी यो विषयवस्तुमा पनि जान्ने प्रयास गर्नेछौँ कि फागुन 21 को निर्वाचन गर्न यो सरकार सफल हुन्छ या हुँदैन, कङ्ग्रेस एमाले अहिले जुन विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न भनेर लागेका छन्, यो सम्भावना निकट छ कि फागुन 21 को निर्वाचन हुने सम्भावना निकट छ? हामी उहाँसँग कानुनी रूपमा पनि जान्ने प्रयास गर्नेछौँ। र रवि लामिछाने झन्डै 8 महिनाको हिरासतपछि रिहा भएका छन्, अब उनको भविष्य के देखिन्छ राजनीतिमा? उनी चुनावमा उठ्न पाउने या सांसद हुन पाउने, उम्मेदवार हुन पाउने कानुनी आधारहरू बलियो छन् कि फेरि उनी अर्को फन्दामा पर्ने सम्भावना पनि देखिन्छ? अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई हामी कानुनसँग जोडेर र राजनीतिक मुद्दासँग जोडेर पनि हामी उहाँसँग विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो सरकारको 100 दिन पुराकै समीक्षा गरौँ। जेनजी विद्रोहपछि बनेको यहाँकै क्षेत्रको न्यायका मूर्ति सुशीला कार्कीको नेतृत्वमा यो नागरिक सरकार त बन्यो होइन, यो 100 दिनमा देखिने गरी भएको उपलब्धि केही देखिन्छ?
यो सरकार संसदभित्रको होइन, तर लोकप्रिय सरकार हो। यो सरकार के भनेदेखि अहिले देश भ्रष्टतन्त्रबाट जुटिरहेको छ। अनि जुन दलका नेता भनिएका थिए आफूलाई घमण्डी थियो, हामी दलको नेता दलको अध्यक्ष भन्ने घमण्ड थियो, तर यिनीहरू के थियो भनेदेखि भ्रष्टाचारमा डुबेका थिए। जेनजी त्यसै उदय भएको होइन। जेनजी होइन कि हामी जस्तो बुढापाका मान्छे पनि यो दुईवटाको टिभीमा अनुहार हेर्दा पनि टिभी बन्द गर्ने अवस्था थियो। काम केही गर्न नसक्ने, काम केही नगर्ने, खालि भ्रष्टाचारको ग्राफ बढ्ने, सुन्दै नसुन्ने, आफू पपुलरिटी हुने, आफू पदमा बस्ने अवस्था थियो। उनीहरूलाई के घमण्डी थियो, हामी त जनताले चुनिएको, हामी त सांसद, हामी बाहेक अरू को प्रधानमन्त्री बन्न पाउँछ भन्ने घमण्डी थियो। सुशीला कार्की सरकारले त्यो तोडिदिएको छ। यिनी त्यो संसदको पोलिटिसियन होइनन्, तर यिनले के भने पोलिटिसियनले गर्नुपर्ने काम त्यहाँबाट गरिदिरहेका छन्। एउटा फरक के भनेदेखि यिनको म्यान्डेट खालि फागुन 21 को चुनावको नतिजा र अर्को सरकारले शपथ ग्रहण नगरुन्जेलको लागि हो, त्योभन्दा बढी यिनी बाहिर जान सक्दैनन्। अब यिनको लिमिटेसन त्यही हो। तर के भनेदेखि यिनले अहिले जति काम गरिरहेका छन्, एउटा कुरो के भनेदेखि यिनले भ्रष्टाचारको चाहिँ अहिले कतै सुन्न पनि पाएका छैनन्, भ्रष्टाचार अहिले भएको पनि छैन होला, त्यो अहिले डाही भइरहेको छ।
छैन होला कसरी भन्ने? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्ला सरकारको पालाको कार्यकालको भन्दा अहिले यो छोटो अवधिमै, यो 3 महिनाको अवधिमै अत्यधिक भ्रष्टाचारको कामहरू भइरहेका छन् भनेर सफेद आरोप लगाइरहनु भएको छ।
म त एउटै काउन्टर प्रश्न मिडियालाई गर्नु, के अरे देशवासीले गर्नु, उनी कुन त्यो दुधले धोएका नेता हुन् र उनको पालामा कति काण्ड भयो अहिले अरू त्यसरी लगाउनु मिल्ला र फेरि त्यसमा त्यो कहाँ छन्? सुशीला कार्की भनेको म उनको प्रतिनिधि त होइन, तर उनी के भनेदेखि एउटा भ्रष्टाचार शत्रु हुन्, भ्रष्टाचार मैत्री मान्छे होइन। उनी त्यो अदालतमा हुँदा पनि कहिले पनि त्यो भ्रष्टाचारको आरोप लागेन। उनको क्षमताको प्रश्न उठ्यो, निष्पक्षताको प्रश्न उठ्यो, नियुक्तिमा धेरै प्रश्न उठ्यो, त्यो आफ्नो ठाउँमा छ त्यो। तर अहिले पोलिटिकल एरिनाभित्र छिरिसकेपछि यो काममा चाहिँ नि उनलाई र उनको टिम, त्यहाँ हाम्रो कुलमान घिसिङ छन्, त्यहाँ हाम्रो रामेश्वर खनाल छन्, त्यहाँ हाम्रो ओमप्रकाश अर्याल छन्, त्यहाँ हाम्रो सिन्हा अनिल कुमार सिन्हा छन्, यस्ता यस्ता व्यक्ति त्यहाँ छन्। ती व्यक्तिमा अहिले यो 100 दिनको म्यान्डेटलाई उनी के भने त्यो मलाई चाहियो, ओली सरकार ढाल्नु पर्यो, देउबालाई हुन दिनु भएन, मलाई त्यहाँ देऊ भनेर यिनीहरू त्यो पुकार गरेर यो ढोगेर आएका होइनन्, बोलाएर आएका। यिनको उद्देश्य के भने देश त खतम हुन लाग्यो, त्यसले मलाई बोलाइसकेपछि मेरो एउटा दुईवटा शर्त छ, संसद विघटन होस्, राजनीतिसँग मलाई नमिसो भनेर आएका हुन्। यस्तो मान्छेलाई हामीले चाहिँ भ्रष्टाचार भन्न लाग्यो भने त एउटा उखान छ, त्यो जो आफ्नो ऐना हेर्दा आफ्नै देखिन्छ नि, त्यो व्यक्तिले आरोप लगाउँछ जो आफू भ्रष्टाचारमा डुबेको छ, उसको देनी त्यो हुन्छ। एउटा उखान छ नि, साउनमा कुनै गोरुको आँखा फुट्यो भने सबै हरियो देख्छ भनेको छ, यो भित्तामा हरियो छ यहाँ, त्यो त्यही हो। त्यस कारण अहिले अब पर्फर्मेन्सको कुरा गरौँ।
ल पर्फर्मेन्सको कुराहरू नि त। ल अब गाली गलौज अघिल्ला सरकारले सकेन भनेर यो पपुलर सरकार भन्नुभयो तपाईँले त होइन।
हो,
अब यहाँ जस्तो प्रष्ट वक्ताले यो अहिले बनेको नागरिक सरकारलाई पपुलर सरकार कसरी भन्न सकेको, जबकि जनताबाट म्यान्डेट पाएका कङ्ग्रेस, एमाले, माओवादी लगायतका निर्वाचित पार्टीहरू सत्ताभन्दा बाहिर छन्, संविधानले नचिनेको केही व्यक्तिहरूको झुन्ड मिलेर सरकार बनेको छ, यसलाई कसरी पपुलर सरकार भन्ने?
एउटा उखान छ, all that glitters is not gold भने जति काला सबै कृष्णका साला होइनन्। त्यसको नेपालीमा भने जो मान्छे 275 भित्र जाल झगडेर पस्छन् तिनीहरू सिंहदरबारमा विराजमान हुने बित्तिकै ओहो तिनीहरू त भ्रष्टाचार मुक्त सक्षम देश चलाउन सक्छन् भन्ने धारणा गलत हो त्यो। अब यो अहिलेको सुशीला कार्की उनी पोलिटिसियन होला, उनको जिन्समा पोलिटिसियन होला कता कता, तर अहिले आइसकेपछि उनले के देखायो त? एक्सेप्ट ओलीको आरोप बाहेक उनले के देखायो त? केही गरेको छैन नि, त्यहाँ कुनै स्क्यान्डल छैन नि। उनले त के भनेका छन्, म आइसकेपछि म गिरिबन्धु खोल्छु भनेका छन्, म त्यो भुटानी शरणार्थी खोल्छु भनेका छन्, म त्यो गोकर्ण रिसोर्ट खोल्छु भनेका छन्, यी सबै खोल्छु भनेका छन्। त्यो भनेको के हो भनेदेखि जो त्यसभित्र पर्ने व्यक्तिहरू थिए उनीहरूलाई पचेन, अनि त्यहाँबाट यिनलाई जसरी पनि ढाल्ने प्रयत्न भएको हो।
ए
अब उनको पहिला म्यान्डेट हेरौँ।
ल 100 दिनको अब यो खोल्छु भने होइन उनले यी काण्डहरू, सरकार बनेको 100 दिन भयो नि त, अब 100 दिनमा चाहिँ खोलेका काण्डका फाइलहरू के के हुन्, उपलब्धि के के हुन् त?
हो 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 त्यहाँनिर क्वेसन छ, त्यहाँनिर चाहिँ क्वेसन छ। यिनले के भन्छन् कि पहिल्यै नभने भए हुन्थ्यो, भनेपछि गर्नु पर्थ्यो। हो, यिनको 50% काम के भने डे टु डे देश चलाउने 50% कामभित्र पर्छ, अनि बाँकी 50% के भन्छन् चुनावको लागि अध्यादेश ल्याउनु पऱ्यो कि सेनालाई मजबुत गर्नु पऱ्यो कि र सुरक्षा परिषद बसालेर सेनालाई परिचालन गर्नु पऱ्यो कि अथवा कति बजेट चाहियो, यो देश त यस्तो, त्यो हाम्रो मसी लाउने पनि फेरि कि चाइना कि इन्डियासँग माग्नु पऱ्यो, यी नेताहरूले बनाएका छन्, त्यो व्यवस्था गर्नु पऱ्यो। यिनले फेरि के भने निर्वाचन आयोगको गुनासो सुन्नु पऱ्यो, सुरक्षा निकायको गुनासो सुन्नु पऱ्यो, जेनजीको फेरि 10 बुँदे सम्झौता कार्यान्वयन गर्नु पऱ्यो। अनि जेनजीले जसरी पत्याएर हामीलाई चाहिँ पोलिटिसियन चाहिएन, दुईवटा दल चाहिएन, तिमी बस्दै भनेर अनुरोध गरेका छन्, त्यो पनि पुरा गर्नु छ। त्यो गर्दा यिनको के भन्छ धेरै यिनीमाथि डिमान्ड छ, त्यो पुरा गर्नु छ। फेरि यिनले के भने ओभरनाइट त्यहाँ एफडिआई भित्राउने पनि यिनको जिम्मा पनि होइन, काम पनि दोष दिन मिल्दैन। यिनले त के भने सकेसम्म यो देशमा चाहिँ नि यसमा चलाउने र सकेसम्म चुनाव गर्ने म्यान्डेट हो। अब यिनले पुरा गर्न नसकेको के भनेदेखि नि गर्न सकिने कुरो के थियो, त्यो 47 यताका जुन म जस्ता पदमा बसेका हुन् नि, म जस्ताको विरुद्ध छानबिन आयोग गठन गर्न अति आवश्यक थियो, यिनको कबुल पनि त्यो थियो, यो यिनले गर्न सकेनन्। अर्को कुरो यिनले के गर्न सकेनन् भने अहिले त्यो गौरीबहादुर कार्कीको आयोगको बल्ल बल्ल उनले म्यान्डेट बनाए, त्यो ठिक काम गरे उनले, उनलाई के चाहिन्छ सपोर्ट यिनले दिइराखेकै पनि छन्। अर्को कुरो दैनिक प्रशासन सञ्चालन गर्ने हो, भोलि कुनै चाहिँ एउटा ग्याङ अथवा ग्रुप आएर चाहिँ शान्ति सुरक्षा भङ्ग नहोस् त्यसमा यिनले चाल्ने हो त्यो। अब यिनले के भन्छन् अहिले त्यो कार्की आयोगले त्यहाँ छानबिन गर्न दुई तिनवटा ठुला नेताहरूलाई बोला अटेरी गरिरहेका छन्। त्यसमा यिनले के भने उसले माग्यो भनेदेखि त्यसमा चाहिँ सुरक्षा निकाय दिएर पक्रेर त्यहाँ बुझाउने काम यिनको हो। अर्को कुरो के भने अब यदि भ्रष्टाचारको काहीँ उजुरी पर्छ भनेदेखि मध्यप्रदेश भ्रष्टाचार कारवाही गर्ने त होइन, यिनले तत्काल हाम्रो अख्तियारको प्रमुख अथवा चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरण छ नि त्यसलाई किन काम नगरेको भन्ने हो। यिनले अर्को के गर्न एउटा चुकेका छन् भने नि यिनकै पालामा के भएर थियो, म खोल्छु भनेको थिएँ। अब तिन चारवटा कुरो इम्पोर्टेन्ट छ यहाँ। के भयो, चोरदिन शमशेर राणा भन्ने एकजना व्यक्ति प्रधान न्यायाधीश थिए, उनको विरुद्ध ठुलो आन्दोलन मच्यो। मचेपछि उनले के भन्थ्यो माओवादी पनि लाग्यो, अनि त्यहाँबाट बाध्य भएर छोडे। छोडेपछि के भयो, उनको विरुद्ध मलाई लाग्छ डाक्टर गोविन्द केसी अनि त्यहाँबाट अहिलेको वकिलहरू ग्रुप गएर सम्पत्ति सुदृढीकरण जारी दरखास्त दर्ता गरे। एकछिन कस्तो हल्ला चल्यो, ल अब छानबिन गर्ने भयो भने त्यो के भयो, कुन पालमा गयो त्यो पत्तो छैन। अहिले पनि अस्तिको आन्दोलनपछि के भयो, अब यो हाम्रो के अरे यो जुन भग्नावशेष छ नि अहिले पनि त्यो जेनजीको आन्दोलनपछि हाम्रो टोखा अनि हाम्रो बालकोट हाम्रो यो खुमलटारतिर भएका त्यसमा चाहिँ पैसा पाइएको थियो।
एउटा निकायले के गर्यो, त्यो नोटको फरेन्सिक टेस्ट पनि गरेको थियो, सबैले चाहिँ नि बोलाउनु भयो भनेको थियो। आज कति भयो, एक महिना आयो त्यो। अब त्यो जस्तो चोर्ने त्यही हुनेवाला छ। यिनले यो यिनको कर्तव्य थियो गर्ने। फेरि यिनी सुशीला कार्की भनेको भ्रष्टाचार विरोधी, भ्रष्टाचार शत्रु मान्छे हुन्, भ्रष्टाचार मैत्री होइन। यिनले त्यो खोल्न केही पनि डर थिएन। योभन्दा अगाडिका जुन सिंहदरबार विराजमान भएका थिए उनीहरूलाई खोल्न डर थियो, त्यो खोल्दा फेरि आत्मघाती गोल हुन्थ्यो। यिनलाई त्यो थिएन नि। यिनको ध्यान त 24 घन्टामा 2 घन्टा त्यताबाट उनीहरूलाई ढाकेर भने हुन्छ नि, म जवाब कसरी दिने जनतालाई? मैले शपथ ग्रहण गर्दाखेरि बालुवाटारमा के भनेको थिएँ, म खोल्छु भनेको थिएँ नि, तपाईँले के गर्नुभयो? त्यो के यो मेसिन बनाएर चन्द्रमामा रकेट पठाउने हो? किन बोलाउनु भएन? तपाईँलाई ब्याकअप के चाहियो? सशस्त्र प्रहरी चाहियो, सेना चाहियो, म दिन्छु, किन नखोलेको? जनतालाई सूचित गर्दै जानु पर्दैन यिनले भनेको छैन। त्यहाँ यस्ता यस्तामा चाहिँ यिनी चुकेका छन्।
यो अहिले जसरी यहाँले पोइन्ट औँलाउनु भयो नि यी ठाउँमा चुके भनेर, तपाईँको त उहाँसँग कार्यक्षेत्र एउटै भएको, पेसा एउटै भएको भएर सम्बन्ध पनि राम्रै होला। तपाईँ पनि भ्रष्टाचार विरोधी, उहाँ पनि भ्रष्टाचार विरोधी छवि नै बनाएको होइन। त्यो आवरण मात्रै हो कि आत्मा पनि त्यस्तै हो? त्यो त अब देखेला सायद यो सरकार सकिएपछि होइन। तपाईँले त प्रश्न गर्नुभयो होला नि, श्रीमान किन नगरेको, गर्छु भनेको कबुल गरेका बाचाहरू किन नगरेको भनेर सुशीला श्रीमानलाई सोध्नु भएन?
बनिया सरले उठाएको तिनवटा कुरो पनि सबभन्दा पछिल्लो के अरे, सबभन्दा पछिल्लो थियो मैत्री सम्बन्ध राम्रो, त्यो गलत कुरो। मेरो सम्बन्ध राम्रो पनि म उनको फ्यान होइन, म उनलाई अब अहिले कुरो म गर्न मिल्दैन, यो फोरम नै होइन। माने जुन किसिमको छ नि, म उनी के भने एउटा भ्रष्टाचार विरोधी मान्छे हुन्। अनि ऊ
तपाईँ पनि त भ्रष्टाचार विरोधी होइन? हजुर।
म एक नम्बरको एक स्टेप अगाडि, म त बारम्बार भन्दैछु, मेरो विरुद्ध छानबिन म भन्दैछु, जहिले पनि भनेको छु।
अनि भ्रष्टाचार विरोधी त एकता हुनु पर्यो, घाँटी जोडिनु पर्यो, मिल्नु पर्यो, सहकार्य हुनु पर्यो।
होइन, त्यस्तो मेरो न मलाई मेरो उनको फोन थाहा छ न मलाई थाहा छ।
जसरी भ्रष्टाचार गर्नेहरू एक भएको छन् नि, छानबिन गर्न नदिने गरी,
होइन होइन, म उनको फ्यान पनि होइन, म उनको फ्यान पनि होइन, उनको तारिफ गर्ने होइन, उनको जजमेन्टको क्वालिटीमा तारिफ पनि गर्दिनँ। खालि के भने यो देशलाई चाहिएको भ्रष्टाचार शत्रु मान्छे चाहिएको, भ्रष्टाचार मैत्री उनी होइनन्, त्यो कुरोमा उनी पाउन नसक्ने मान्छे हुन्, त्यति म कबुल गर्न सक्छु।
तर किन खोल्न सकेनन् होला, किन गर्न सकेनन् होला?
अरू मेरो केही पनि होइन।
100 दिन त भयो नि।
अब यहाँनिर समस्या छ, के गाह्रो थियो किन मन्त्री परिषद के भने हाम्रो योभन्दा अगाडिको मन्त्री के गर्थ्यो भने त्यो मिटिङ बोलाएर क्यान्सल गरेर अनि त्यहाँबाट त्यो उद्घाटन गरेर त्यो मार्बलमा नाम लेखाउन दौडिन्थे। यिनले त्यो चाहिएको थिएन। यिनको काम त के भने 10-5 त्यसपछि बालुवाटार निवासमा पनि त्यो पोलिसी डिसिसन गरेको काम मात्र यिनको क्या, त्यो पोलिसी डिसिसन गरेर आफ्नो दिमागमा ल्याउने हो, अनि त्यहाँबाट मुख्य सचिवलाई बोलाउने हो, आफ्नो पिएलाई बोलाउने हो र अनि त्यहाँबाट नोट गराउने हो, त्यसपछि यो कुरो चाहिँ नि भोलि मन्त्री परिषद राख्नु भन्ने हो अथवा के ल फोन गर भनेर डाइरेक्ट गराउने हो, यति भन्न सकिन्थ्यो नि। अहिले के थियो भनेदेखि नि जेनजी लगायतका त्योभन्दा अरू उमेरले पाका मेच्योर्ड मान्छेहरू, सिभिल सोसाइटीका मान्छेहरू तयार हुन्थे। 47 साल यताका मान्छेहरूलाई जाँचबुझ आयोग अन्तर्गत यिनीहरूको अकुत सम्पत्ति, कुत सम्पत्ति कति हो, गलत माने कानुनी सम्पत्ति कति, गैर कानुनी सम्पत्ति कति, केही गाह्रो कुरो होइन त्यो। त्यो एउटा 5 जना 7 जनाको जस्तो भनौँ न, सिभिल सोसाइटीका मान्छेहरूलाई अध्यक्ष बनाइदिने अथवा बारको एउटा अनेस्ट मान्छेलाई अध्यक्ष बनाइदिने, अथवा अर्को के भन्थ्यो हाम्रो यो छ नि यो के अरे नागरिक समाज लगायतका मान्छेहरू, पुरानो रिटायर्ड ब्युरोक्राटहरू, रिटायर्ड पुलिसका मान्छेहरू, रिटायर्ड आर्मीका मान्छेहरूलाई राखेर त्यहाँ एउटा म्यान्डेट दिएर गरिदियो भने तपाईँहरूले अरू काम गर्ने होइन। 47 साल यताका कहाँ कहाँ के के जानुपर्छ तपाईँहरू 3 महिना 6 महिनामा रिपोर्ट दिनुहोस्, यिनको वैध सम्पत्ति कति सब बने सर हेर्नुहोस्, यो सबै रेकर्डमा देखिरहेको छ क्या यिनीहरूको अग्रसर, मै देखिरहेको छु। मेरो अहिले उमेर प्लस मेरो अहिलेको पदले मिल्ने भइदिए त म ठ्याक्कै घाँटी नै समातिदिन्थेँ, त्यति प्रमाण छाडेका छन्। तर त्यो सुशीला कार्कीले नगरे कसले गर्छ त्यो? यिनले चुनाव गरिसकेपछि जेनजीका र हाम्रो रासोपाका मान्छेहरू त्यहाँ आएर बस्यो भने यो कुरो होला, हाम्रो कुलमान सिंह घिसिङ जस्ता मान्छेहरू, बालेन्द्र जस्ता होला, होइन। फेरि यी दुईवटा लुक्नमा यो त फाइल लुकिहाल्छ नि। यिनले अहिले गोल्डन अपर्च्युनिटी चुकाइरहेका छन्। यिनको म्यान्डेट पनि त्यही थियो, यिनले शपथमा बोलेको पनि त्यही थियो, त्यहाँ एम्बेसडरसँग भेट्दाखेरि कत्रो यिनको सत्कार थियो नि, कति खुसी भइरहेका थियो नि। यीसँग खुसी हुनु मतलब योभन्दा अगाडिकोलाई डिस्कार्ड गरेको नि त्यो एम्बेसडरले, इन्टरनेसनल कम्युनिटीले। त्यो अपर्च्युनिटी यिनले नराम्रोसँग गुमाइरहेका छन्। त्यति जाब हो प्रशासनिक निर्णयबाट गठन गर्ने कुरो थियो। नेपालमा फेरि म्यान पावर प्रशस्ति छ, रिटायर्ड ब्युरोक्राट छन्, महालेखा परीक्षाका कति राम्रा मान्छेहरू छन्, बार एसोसिएसनमा एकदम कर्मठ मान्छेहरू छन्। त्यो अहिले यिनको आँखै जाँदैन, त्यहाँ किन नगरेको?
यस्तो हुन, यति हुँदा पनि यो सरकारले चाहिँ गर्न नसक्नुमा कतै सुरक्षा निकाय या चाहिँ यो संवैधानिक निकायहरू या निजामती प्रशासनभित्रबाट असहयोग पो भइरहेछ कि त्यो देखिन्छ?
त्यो जस्तो मलाई लाग्दैन। किनभने अस्तिको त्यो उसबाट देखियो नि, त्यो 3-4वटा सिक्युरिटी फोर्सेसका योगदानहरू, सेनाले कति राम्रो काम गर्यो नि। उसले सत्ता लिएन, ऊ चुप लाएर बस्यो। उसले इन्क्लुडिङ के भने त्यो सिंहदरबारमा जुन आग लाग्यो नि, त्यहाँ अब हाम्रा नेताहरूले के भने त्यो सिंहदरबार आर्मीले दोष दिए। देशको कार्यकारी प्रमुख भएर आर्मीले दोष दिनु मिल्छ?
मलाई थाहा थिएन भन्न मिल्छ, जवाब त्यही हो भन्न मिल्छ। त्यो यस्ता नेता छन् यहाँ। अब उसले त्यो कति राम्रो काम गर्यो उसले त। अहिले त यिनले के गर्नु पर्थ्यो, सेक्युरिटी फोर्सेस अहिले डिमोरलाइज छ क्या। त्यो खास गरी त्यो प्रहरीको त्यो 30 वर्ष छ नि, त्यो 30 वर्ष त्यसलाई राखेर आफ्नो मान्छे त्यहाँ छिराएर अनि आफूलाई अहिले पदबाट बाहिर हुँदा नसमाउने काम यिनीहरूले गरिरहेका छन्। त्यसमा त्यो 30 वर्ष हटाइदिन सक्थे। सेक्युरिटी फोर्सेसलाई मजबुत गर्न के चाहिन्छ, म कानुन बनाइदिन्छु भन्नु पर्थ्यो नि। त्यो गर्न धेरै सकिन्थ्यो।
हजुर, गर्न सकिने कामहरू धेरै गर्न सकेनन् भन्ने तपाईँको अहिले निष्कर्ष रह्यो होइन?
सो जम्मै भएको छैन। हो हो
अब तपाईँ एकातिर यो पपुलर सरकार हो पनि भनिरहनु भएको छ, आश गरेको सरकार पनि भनिरहनु भएको छ, तर यो आश गरेको सरकारबाट त केही भएन भनेपछि अब यो 100 दिनको उपलब्धिलाई शून्यमा झार्दा हुन्छ?
हो हो, त्यो त अलि मिल्दैन सुन्नु, त्यो त ज्यादै निगेटिभ हुन्छ क्या, त्यस्तो होइन।
कति कति दिन अब
मतलब के भने जुन यिनैले त्यो पदमा पुग्नु अगाडि जुन कुरो बोल्थे मिडियामा, त्यो कुरो त सबै थाहा छ। त्यो कुरो किन बोलेको, अहिले किन पुरा नगरेको, त्यस
एउटा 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 बोलेको चाहिँ निकै भाइरल भएको थियो नि, यो भ्रष्टाचारलाई कारवाही गर्नु केही छैन, नियन्त्रण गर्न 4-5 जनालाई कारवाही गर्ने नि त्यो हुन्छ, यो 4-5 दिनमा भन्नुहुन्थ्यो होइन?
4-5 दिन। हो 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 धेरै एउटा कुरो बताइहाल्नु, त्यसमाथि के यिनले गर्ने होइन।
100 दिन त भयो, 4-5 दिनमा लिएर भन्नुहुन्थ्यो है। अगाडि र पछाडिका चाहिँ कथनी र करणीमा अलि फरकै रहेछ।
मन्त्री परिषद अहिलेको 10 जनाको बाह्र यिनले गर्ने नै होइन। यिनले त के भनेदेखि दुईवटा क्या, भ्रष्टाचारमा चाहिँ नि भइसकेको भ्रष्टाचारको चाहिँ नि अख्तियारबाट गराउने एउटा काम हो। अहिले त्यो 47 सालको जुन छानबिन छ नि, त्यो फेरि हाम्रो अख्तियार दिने होइन त्यो। अथवा भ्रष्टाचारको कारबाही फेरि 47 सालको पछिका अकुत सम्पत्तिको छानबिन छ नि, त्यसलाई कारबाही गर्न दिनु हुँदैन। त्यो गऱ्यो भने त फेरि पहिला हाम्रो पूर्व राजा ज्ञानेन्द्र राजाले गरेको जस्तो हुन्छ त्यो क्या। त्यो त खालि के भने अकुत सम्पत्तिको जाँच आयोग अन्तर्गत छानबिन मात्रै, कसको कति वैध सम्पत्ति कति अवैध सम्पत्ति। किनभने कानुनले के भन्छ भने क्या, मैले अहिले मेरो लय खाइ छ नि, मैले अहिले सुनको 10 तोलाको लाएर हिँडेँ, मैले अहिले त्यो मर्सिडिज बेन्च चढेर हिँडेँ, मैले एउटा चाहिँ 10 करोडको घरमा बसेँ भने मेरो त्यो अकुत सम्पत्ति हो, मलाई सोध्ने अधिकार हुन्छ र मैले प्रमाण पुऱ्याउनु मेरो हुन्छ त्यो कसरी कमाएँ भनेको। त्यस्तै हो अहिले यी नेताहरूको रहनसहन हेरौँ त, ओहो हो हो
यसको लागि चाहिँ के छुट्टै अब एउटा आयोग चाहिँ गठन गर्नुपर्ने?
हो, त्यसलाई भ्रष्टाचारले पनि कारवाही गर्न सक्थ्यो तर गरिदिएन। किन भ्रष्टाचारको अदुवामा त सबै आफ्नो मान्छे यस्तो पर्दालाई बचाउनुको लागि नियुक्ति गरेका मान्छेहरू छन् त्यहाँ।
तर यो सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौतामा त यो सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने भन्ने बुँदा पनि छ नि एउटा।
हो, त्यहाँ अलिकति त्यो ड्राफ्ट अब देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो मिलाउनु पर्थ्यो क्या। त्यो अनुसन्धान एउटा पार्ट भयो, जाँचबुझका अन्तर्गत त्यो स्रोत खोल्ने अर्को काम भयो, त्यो भन्नु पर्थ्यो। उसलाई त इन्क्वायरी कमिसनको जस्तो मात्रै अधिकार दिनु पर्थ्यो क्या, जस्तो हाम्रो भैरवप्रसाद लम्साल आयोग गठन भएको थियो नि, अथवा हाम्रो कृष्ण रायमाझी आयोग अथवा मल्लिका आयोग, त्यस्तो मात्रै म्यान्डेट दिनु पर्थ्यो। 47 भनेपछि आज कति हो, झन्डै 40 वर्ष हो। त्यसमा त्यो संवैधानिक राजतन्त्र आइसकेपछि जुन अति छाडा भयो देश, त्यसपछि र गणतन्त्र आइसकेपछि त के भने खुलमखुला भ्रष्टाचार गरे हुने भयो। अहिले यो नेताहरूको रहनसहन हेर्दा नि एउटा 16 वर्ष भर्खर पुगेको बच्चाले पनि यहाँ घुस नखाइकन कहाँ यस्तो रहनसहन हुन्छ भनेर भन्छ। सडक छाप थिए, साइकल चढ्थे, डेढामा बस्थे, आज कत्रो कत्रो महल बनाएको छ यिनीहरूको। त्यो छानबिन गर्न यति सजिलो छ त्यो भने अति सजिलो छ। त्यो गराउनु त यिनको त्यो अदुवालाई चाहिँ त भ्रष्टाचारमा अनुसन्धान गरेर कारवाही गराउने मुद्दा चलाउने, त्यो आयोगले त्यो काम गर्न सक्दैन। त्यसले त पत्ता लगाइदिने अनि त्यहाँबाट फाइल त्यहाँ ह्यान्डओभर गर्ने, त्यति पनि यिनले त्यो एक त त्यो ड्राफ्टिङमा बिग्रियो, त्यो काम गर्न हुँदैन, अख्तियारले त्यो छानबिन त्यो अधिकार दिनु हुँदैन। अर्को इनिसिएटिभ भएन नि। अब त दिनका दिन त चुनावप्रति ध्यान जान्छ।
त्यही त, अनिल सिन्हा, ओमप्रकाश अर्याल जस्ता, कुलमान घिसिङ जस्ता सशक्त व्यक्तिहरू र कानुनमा दखल भएकाहरू हुनुहुन्छ, स्वयं उहाँ नै प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो होइन?
ओ ओ हो हो
तपाईँ भन्नुहुन्छ कुनै गाह्रै कुरा होइन, यो तत्काल हुने कुरा हो छानबिनको लागि।
हो हो हो
बच्चाले पनि अकुत सम्पत्ति कमाएका छन्, यिनीहरूले भ्रष्टाचार गरेका छन् भन्ने थाहा पाइसके, तर सरकारले थाहा पाउने गरी छानबिन गर्न नसक्नु भनेपछि अङ्कुश चाहिँ कहाँबाट लाग्ने रहेछ यो नेतृत्वलाई?
हो। मलाई दुईवटा कुरो होला, एउटा कुरो आँट होला, एउटा कुरो के भन्छ डर पनि होला। त्यो डर के हो, मलाई के लाग्छ भने आँट त के भने आँटको लागि फेरि के भने पहिला दिमागमा चाहिन्छ। दिमाग दुई थरी हुन्छन्, एक थरी पदमा नबस्दा अर्कालाई छाडा हुने, गाली गर्ने, आलोचना गर्न बडो सजिलो थियो। पदमा गइसकेपछि त्यसलाई फेरि कन्स्ट्रक्टिभ वेमा ढाल्न बडो गाह्रो हुन्छ। त्यो बिगार यो टेबल फर्न सजिलो छ, जोड्न सकिँदैन नि। त्यस्तै होला, पहिला छाडा भयो, जे पनि बोल्यो, अहिले आएर पुरा गर्नु पऱ्यो। तर के बुझेन भने नि यो पुरा गर्ने चाहिँ नि म एक्जिक्युटिभ पावर मैले लिइराखेको छु। जस्तो 275 मध्येको एकजना प्रधानमन्त्री बन्छ, त्यस्तै म अहिले यो 6 महिनाको लागि म त्यही पावर ममा छ। ममा योभन्दा अगाडिका 7 बुँदेवालामा केही फरक छैन। जो 7 बुँदेका दुईटाले प्रयोग गर्थे म त्यही अधिकार हो। अझ तिनीहरू अनपपुलर थिए, म पपुलर छु, मलाई त्यो म्यान्डेट छ, म किन डराउने? यसपछि मलाई कुन पद चाहिएको छैन, म त उनीहरूको रिक्वेस्टमा आएको, यही मौका मैले चाहिँ छानबिन गराउने। योभन्दा अगाडिको 47 घोषणा गरे कसैले लागु गर्ने, म किन लागु नगर्ने भने यिनमा आँट भएन, यिनमा ज्ञान पनि भएन भन्छु म, ठोकरै भन्छु, ज्ञान पनि भएन।
त्यति प्रशासनिक डिसिसनबाट 10 जना मन्त्री परिषदको, फेरि मन्त्री परिषद भने कस्तो, सबैको मत मिल्न पर्दैन, 9 जनाको एउटा, सुशीला कार्की एउटा भए पनि त्यो मन्त्री डिसिसन हुन्छ। त्यो यस्तो छ, बहुमत चाहिँदैन त्यहाँ। यति पनि गर्न नसक्नु यहाँ चाहिँ यो मामला अरू म असफल भन्दिनँ, यिनलाई पनि असफल भन्यो भने फेरि त्यो यिनी भएन भने त्यो चुनाव कसले गराउँछ, त्यस्तो र अस्तव्यस्त।
अब
त्यस कारण यिनलाई त हामीले राख्नुपर्छ त्यहाँ, यिनलाई हामीले आदर गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यस्तो काममा चाहिँ नि ढिलो भयो, चुकेकै हो।
हजुर, अब यो सरकारको 100 दिनको समीक्षा गर्दाखेरि गर्न सक्ने कामहरू यी थिए, गर्न सकेनन् भन्ने भयो होइन। यो सरकार र जेनजी बिच चाहिँ यो 10 बजे सम्झौता भएको छ नि, यो चाहिँ कार्यान्वयन गर्न सक्छ कि सक्दैन यो सरकारले?
यो सरकारले भ्याउँदैन, गर्न सक्छ, सुरु गर्न सक्छ, भ्याउँदैन।
एमाले त यसमा आपत्ति जनाइसक्यो।
एमालेको त एमाले जस्तो एनार्किस्ट पार्टीको पनि कुरा होइन। अस्तिको त्यो विधान महाधिवेशन त्यो पनि मैले त अब दुनियाँ देखाएको छु, अमेरिकाको डेमोक्रेटिक कन्जर्भेटिभ पार्टीको कन्भेन्सन देखाएको छु, बेलायतको लिबरल र उयो पढ्दा देखेको छु। त्यहाँ त त्यो त के भने एजिएममा त्यो एजिएम हुन्छ नि कम्पनीको, एजिएममा चाहिँ त्यो सेयर होल्डर सबैले आलोचना गर्न पाउँछ नि। यहाँ त के थियो, मोबाइल गरेर बोल्नै पाउँदैन भनेको थियो नि त्यो। फेरि अर्को रातारात त्यो बहुमत बनाएको, यस्तो यो पनि यस्तो पनि कुरा गर्ने भने यो पनि यस्तो भयो, यस्तो पनि कहाँबाट कहाँ मान्छेमा डेमोक्रेटिक
एमाले जस्तो पार्टी छलफलको विषयवस्तु बनाउने पार्टी होइन, देशमा पटक पटक सत्ता शासन गरेको, जनाधार सबभन्दा बढी वडा तहमा भएको पार्टी भन्छन्।
त्यही त दुर्भाग्य छ। त्यो हामी भोटर कस्तो, त्यही त हाम्रो समस्या छ। हामी भोटर कस्तो, हामी भोटर दोष त भोटरले दिनुपर्छ नि, त्यस्तो मान्छे हामी बनाउँछौँ। अब यस्तो कुरा के कुरा होइन, यस्तो कुरा नगरौँ है।
एउटा है एमालेको प्रसङ्ग आइहाल्यो, म फेरि 10 बुँदेमा फेरि फर्किन्छु होइन। एमालेमा यहाँले विधान महाधिवेशनको पनि कुरा गर्नुभयो, विधान महाधिवेशनलाई त फेरि त्यहाँबाट 3 महिनाभित्रै त्यसलाई उल्टाइहाले होइन। त्यसपछि अहिले नेकपा एमालेमा ओलीको एक छत्र केन्द्रीय कार्य समिति 301 सदस्य केन्द्रीय कार्य समितिमा 2 जना पदाधिकारी बाहेक 100% ओली पक्षधर आए होइन।
त्यो त्यस्तो नि पार्टी हुन्छ।
त्यसपछि जुन शपथ ग्रहण समारोहमा ओलीको मन्तव्य आयो नि, त्यसपछि फेरि पहिलो बसेको केन्द्रीय कमिटीको बैठकमा पनि उहाँले निर्देशन दिनुभएको छ होइन, खबरदार एमालेका नेतामाथि यो झुटो मुद्दा लगाउने प्रयास भइरहेछ, छोडेर देखाओस् त हामी देश ठप्प पार्छौँ भनेको छ। एमालेका कोही नेतामाथि भौतिक आक्रमण हुनसक्छ, खबरदार एकजना मात्रै भयो भने देश ठप्प पार्ने भनेर जुन निर्देशन दिनुभएको छ नि, यो निर्देशनलाई चाहिँ कसरी बुझ्ने?
म त्यसलाई उहाँको मुखबाट आउनु सामान्य ठान्छु क्या, किनभने यहाँको एमाले भनेको त्यो नर्थ कोरियाको नर्थ कोरियन कम्युनिस्ट पार्टी हो। त्यहाँ पनि इलेक्सन हुन्छ, त्यहाँ कोही बोल्यो भने नि उसको चाहिँ कहाँ हुन्छ थाहा हुँदैन, कि साउथ कोरियामा एसआइएलएम लिएर त्यहाँबाट देखा पर्छ ऊ, कि ऊ चाहिँ नि उसको के अरे लास बेपत्ता हुन्छ त्यो। यहाँ त्यो हदसम्म त भएको छैन। त्यस कारण यो पार्टी यसरी सञ्चालन भएको छ। यो कुनै यो पार्टीमा डेमोक्रेटिक कल्चर नै छैन नि।
त्यसकारण केन्द्रीय कमिटीको पहिलो बैठकमा भनेको कि क्या हो है, समाचारमा बाहिर आएको अनुसार शब्दलाई मै साभार गरेँ। अब नेकपा एमालेमा पहिला जे जे कमजोरी थियो त्यो सबै हट्या छ, अब त्यसरी होइन, अब आर्मीको स्ट्यान्ड बाई जसरी हुन्छ, आर्मीको पहिलो व्यक्ति जसरी मुभ गर्छ त्यस पछाडिका पनि सबै त्यही ढङ्गले एउटै स्वरमा, एउटै आवाजमा, एउटै लयमा चल्नुपर्छ भनेर जुन निर्देशन भएको छ नि, उत्तर कोरियाकै ढाँचा हो त।
त्यो अब 100%। किनभने यो हामी हेरौँ न, हाम्रो के अरे म त बाहिरको यहाँको मैले तिनवटा नेता मात्रै महान राजनेता क्या मेरो शिर निहुरिन्छ यहाँका महान राजनेता बीपी कोइराला जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता, गणेशमान जस्ता, तर केही हदसम्म हाम्रो मनमोहन अधिकारी पनि हो। हुन त अहिले जीवित भए उनी पनि त्यसै गरी बिगारिन्थे होलान्, उनी पनि हुन्। उनले त्यो दुईवटा कस्तो राम्रो काम गरे नि, त्यो वृद्ध भत्ता दिने उनी हुन् नि, आफ्नो गाउँ आफै बनाऊ उनी हुन् नि, त्यो त्यस्ता मान्छे थियो नि उनी। अब अहिलेको एमालेको त के कुरा यो अब म त उदाहरण दिन्छु बाहिरको, त्यो भारतको बीजेपी अथवा भारतको कुनै पनि त्यो युनियन पार्लियामेन्टको सदस्य छ नि, जस्तो मनमोहन सिंह, पीभी नरसिंह राव, हाम्रो के अरे हाम्रो लालबहादुर शास्त्री, इन्दिरा गान्धी, नेहरू, उनीहरू पद सधैँ बस्दैन थियो नि। बाहिर जाने बित्तिकै उनले उनी पदबाट जाने बित्तिकै पदमा त्यहाँको हाम्रो सिंहदरबार, त्यहाँको सिंहदरबार नबस्ने बित्तिकै उनीहरू विध्वंसकारी रूप मचाउँदैन थियो नि। ऊ इलेक्सन हो, पदमा कहिले आइन्छ कहिले आइँदैन, जनताले चाहेन बाहिर भयो, अब फेरि इलेक्सनमा जान्न, म देशलाई धोका दिन्न, नयाँ जेनेरेसन हस्ता, उनीहरूको सोच र दिमाग त्यही थियो। नेल्सन मण्डेलाको पनि त्यही थियो नि। यहाँ यस्तो त्यस्तो नेता नभएको ठाउँमा नि हामीले यी दलको कुरा गरेर हामीले किन टाइम वेस्टेज गर्ने जस्तो लाग्छ मलाई।
जेनजी विद्रोहपछि सबै दलहरूमा एउटा रूपान्तरण र परिवर्तनको आश गरिरहेको थियो। एमालेको 11औं महाधिवेशन र त्यसले चुनेको नेतृत्वलाई हेर्दा केही रूपान्तरण, केही परिवर्तन, केही आभास भयो?
कहाँ हुन्थ्यो त्यो? त्यस्तो हुने भइदियो त डेमोक्रेटिक कल्चर भयो, त्यो हुने भए त्यसको कार्यकारिणीमा भइसक्यो मान्छेले विदेशमा के भन्छ, एउटा कुरो म विदेशमा 1-2 मिनट म तपाईँलाई इक्जाम्पल दिन्छु। कुनै पनि देश अमेरिकन राष्ट्रपतिले के भन्छ, त्यो अमेरिकन राष्ट्रपति हाम्रो छ नि त्यो बराक ओबामाले एकचोटि हिलारी क्लिन्टनले परराष्ट्रमन्त्री बनायो, नेक टु नेक गरेर कम्पिट गरेका थिए, एकलाई अर्कोले कति उसको कमजोरी देखाएका थिए, त्यहाँ त्यो रिस साधन गर्दैनन्।
ओबामाले इन्भाइट गर्यो हिलारीलाई, तिमी त मलाई चाहिन्छ, देशलाई चाहिन्छ, तिमी मेरो सेक्रेटरी अफ स्टेट बनिदियो भनेर उ गरिदियो। ओबामाको पहिलो टर्ममा त्यो अर्को एकजना थियो, त्यो उनी फ्रेन्च आमाको छोरा थिए, उनी पनि पछि इन्भाइरोमेन्टको सेक्रेटरी भए, कस्तो नाम बिर्सेँ मैले, प्रतिद्वन्द्वी थिए बनाए। त्यहाँ त्यस्तो हुन्छ। अमेरिकामा त्यो अल गोर र जर्ज बुसको मुद्दामा मुद्दा हारिसकेपछि उसले के तुरन्त मुद्दा हारेपछि म अब सुप्रिम कोर्टमा जान्न, यो त प्रजातन्त्र हो, कहाँ लिटिगेसन, त्यो त पोलिटिकल कुरो हो, म अपिल गर्दिनँ, म अब बधाई दिन्छु भनेर भन्यो उसले। हार्ने बित्तिकै हार्ने मान्छेले तुरन्त बधाई दिइहाल्छ। यहाँ त्यो भालु पुरा किन सुनाउने यस्तो टाइम बस्छ, यो यस्तो देश हो। अर्को के भने देशको चिफ एक्जिक्युटिभले पदमा नभए पनि भए पनि उसको मोरल जहिले पनि त्यस्तै हुनुपर्छ क्या। देश सर्वोपरि, शान्ति र व्यवस्था जहिले पनि देशमा कायम हुनुपर्छ। यो देशको शान्ति र व्यवस्था कायम गर्ने आर्मीले कि कुनै दलले कायम गर्ने? आर्मी यसमा त आर्मीप्रति अविश्वास होइन, देशप्रति यो देशको आर्मीप्रति नै विश्वास भएन, जुडिसियरीप्रति विश्वास भएन, मिडियाप्रति विश्वास भएन, नागरिक समाजमा विश्वास भएन भने यो देश के हुन्छ? सधैँ त्यो पदमा त्यसरी घमण्ड गर्न मिल्छ? अब अहिले मैले पढेर आएँ यो के अरे त्यो जुन छ नि यो के अरे देशै ठप्प, देशको नेताले पदमा नहुने बित्तिकै म त्यो पदमा भइनँ अब यसलाई चाहिँ हडताल गर्नु भने त्यसरी मैले त के भने यो के हाम्रो मैले हाम्रो नजिकको भने त्यो बेलायत गरेको त इन्डियाको पनि राम्रो पोलिटिक्स राम्रो चलेको त होइन। त्यो ठाउँमा पनि इभन हाम्रो बोर्डर जोडिएको त्यहाँ पनि यसरी के अरे देश ठप्प पार्नु हडताल गर्न माग गर्दैन क्या।
अब तपाईँले पनि अहिले भनिरहनु भएको छ यो सरकारले यो अकुत सम्पत्ति कमाउनेमाथि आर्जन गर्नेमाथि छानबिन गर्नुपर्छ, यो सरकारले ढिलो गरिरहेछ, यो गाह्रो छैन भनेर तपाईँले केही सूत्रबद्ध पनि भन्नुभएको छ होइन।
एकदम सजिलो छ,
अब सडकबाट जेनजीको पनि त्यही छ, भ्रष्टाचार विरोधी अभियान थियो उनीहरूको होइन, भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर भन्ने छ होइन। अब यो सरकारले अहिले पछिल्लो यो 100 दिनभित्रकै अवधिमा हेर्ने हो भने केही ठुला काण्डहरूको फाइल खोल्ने जस्तो देखिन्छ, चाहे त्यो पोखरा विमानस्थलको कुरा, चाहे अन्य केही यो यति प्रकारको दरबार मार्गको जग्गा लिजको कुराहरूको फाइल खोल्ने प्रयास गरिरहेको छ होइन। अब त्यो फाइल खोल्दाखेरि जब नेतृत्व केही तानिने तानिने अवस्था आएपछि खबरदार एमालेका नेताहरूलाई छुने अवस्था आएमा देश ठप्प भनेर त एमाले चेतावनी दिइसकेको छ होइन।
बुझ्दैछु
अब यो अवस्थामा देश मुठभेडतर्फ जाने देखिन्छ कि फागुन 21 को निर्वाचन लक्षित अर्जुन दृष्टि, जुन प्रधानमन्त्रीले आफ्नो 100 दिनको सम्बोधनमा पनि भन्नुभएको छ होइन, अर्जुन दृष्टि, यो सरकारको अर्जुन दृष्टि नै फागुन 21 को निर्वाचन हुन्छ भनेको छ। यता सरकारले फाइल पनि खोल्न खोजेको देखिन्छ, एमाले त्यसको प्रतिवाद गर्ने र देश ठप्प पारेर सरकारलाई हटाउने भन्ने पनि देखिन्छ। अब मुठभेडतर्फ देश अगाडि बढ्छ कि फागुन 21 को निर्वाचनतर्फ?
निर्वाचन फेल गराउन हर तरहको प्रयत्न हुन्छ, बोलेकै हो नि। सडकबाट पनि गर्ने, सदनबाट पनि गर्ने भने अहिले सर्वोच्च अदालतलाई उचालिरहेका छन्, सर्वोच्चलाई बदनाम हुने काम गर्दैछन्। कसरी बदनाम हुने नि, कानुनले नै के भन्छ, एउटा विषयमा एउटै व्यक्तिले पटक पटक मुद्दा लान पाइँदैन भन्ने कानुन हो। अहिले हाम्रो के गरिरहेको छ, 3 पटक कि 4 पटक अदालत जिस्किरहेको छ। पहिला के गर्यो भनेदेखि हाम्रो एमाले प्रस्ताव पास गरेर दुईजनालाई त्यो मुद्दा दुईजनाले हाले, मुद्दा त्यही जे आउने त त्यहीबाट आउँछ नि। त्यसपछि शेरबहादुर देउवालाई उचालियो, के भन्यो भनेदेखि तपाईँ किन चुपाएर बसेको, म सपोर्ट गर्नुहोस् न, मुद्दा गर्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर आश्वासन दियो। शेरबहादुर देउवा दङ्ग परेर मेरो त पहिला बाँकी थियो, फेरि हुन्छु भनेर उनले पनि हाल्न लगाए। अब अहिले फेरि आजै हिजो पेपरमा पढेँ, अब दुईजना मिलेर फेरि 138 पुर्याएर हाल्ने रे। यो भनेको के भने अदालतलाई बदनाम गर्ने काम हो। अदालत यसमा सिरियसली लिनुपर्छ। अदालत अहिले बोल्नु मिल्दैन। परेको मुद्दामा अदालतले एउटा आफ्नो फैसला गर्छ, जे देख्छ उसले फैसला गर्छ, कि खारिज गर्ला कि जारी गर्ला। तर के बोल्नुपर्छ भने त्यसलाई इङ्ग्लिसमा स्ट्रिक्चर भनिन्छ। त्यो भनेको नेपाली भाषामा नसियत हो, कडा चेतावनी हो, नसियत दिनुपर्छ। तपाईँले यो कहिले कहिले हामीले दुईवटा संसद विघटन गर्दा हामीलाई महाभियोग लगाउने भनेर हामीलाई तपाईँले युज गर्ने, मिसयुज गर्ने, अहिले फेरि तपाईँलाई यो अदालत चाहियो भन्नेदेखि उठाएर के पनि भन्नुपर्छ, तपाईँले एकैचोटि मुद्दा नआएर के तौली तौली ल्याउनु मिल्छ, त्यसमाथि पनि तपाईँले कति पछि ल्याउनु भयो भन्नुपर्छ। तपाईँ पार्टीहरूलाई तपाईँको वकिललाई ल्यासेस भन्छ क्या, ढिलो गरेर आउनुहुन्न भनेको छ। यो मुद्दा र अरू मुद्दा फरक हुन्छ। यो मुद्दामा चाहिँ चोट लाग्ने बित्तिकै तुरुन्त अस्पताल गएको जस्तै पहिला घरमा र धामी झाँक्रीमा गएर पछि भएन भने जाने होइन, तुरुन्तै जानुपर्छ, होइन भने कोर्टले मद्दत गर्दैन। यस्तो चिज हो यो। के भन्नुपर्छ, तपाईँ एउटा आउनुभयो 50 दिनपछि, अर्को आउनुभयो 90 दिनपछि, यो के यो दाल चामल पसल हो, आफ्नो खल्ती अनुसारको आज 2 किलो पर्सि 3 किलो चामल किन्ने, त्यसो यो तपाईँले गर्नुभयो, त्यसमा यो कडा स्ट्रक्चर दिनुपर्छ। अदालतको बन्दामा यसले नराम्रो मेसेज जान्छ। अदालतले राम्रो गरे के अरे अदालत जारी गरे पनि नजारी गरे पनि राम्रो मेसेज आउँछ। त्यस कारण यो आउनुपर्छ। अहिले अदालतलाई यसरी मिसयुज गर्नु न, तपाईँ हामी त चिन्तित हुनुपर्छ। आज हामीलाई दुईवटा कुरोको आस्था छ नि यो देशमा। एउटा सेनाको आस्था छ, केही पो भनेदेखि हामीले स्यालुट गर्नुपर्छ सेनालाई, सिक्युरिटी फोर्सेसलाई। अर्को हामीले त्यो सर्वोच्च हामीले स्यालुट गर्नुपर्छ, त्यसैले हामीलाई हाम्रो अन्यायबाट बचाउने। यो दुइटालाई यसरी मिक्स गरिदिनु मिल्छ? यो कतिसम्मको हेर्नुहोस्, कतिसम्मको छाडापन क्या। हामी त्यो पदमा भएन भने यो देश यसै गर्छ भन्ने किसिमको शोषण हो नि, धारणा हो नि।
भनेपछि अदालतलाई पटक पटक गिजोल्ने र जिस्काउने काम भयो त्यो।
बिल्कुल जिस्क्याउने र युज र मिसयुज गर्ने काम यसरी जानै हुँदैन। अब अदालतबाट आफ्नो आफ्नो लिमिटेसन क्या। म ढिलो आएकोले त्यो दर्ता गर्ने फाँट हुन्छ नि त्यो प्रशासनिक, त्यसले इन्कार गर्न मिल्दैन। त्यो त जहिले आए पनि दर्ता गर्न मिल्छ। अहिले अर्को के भयो, मुद्दा लम्बिया छ, भर्खर त्यो लिखित जवाब माग्दैछ एउटामा, 15 दिन त टाइमै हुन्छ, म्याद थप्न पाइन्छ। भनेपछि चुनाव नजिकैछ। अनि के भयो, हामी त मुद्दामा लडिरहेका थियौँ, हामी चुनाव भ्याएनौँ बहिष्कार गर्छौँ भनेर बाटो खोलेको हो नि यो।
ए
यस्तो अब तयार भएर अहिले नै अरबौँ रुपियाँको खर्च भइरहेको छ। त्यो अर्को 2 वर्षपछि इनकेस 2 वर्ष त्यो काम लाग्दैन, जनता फेरि नैराश्य हुन्छन्, जेनजीहरू जाग्छन्, यसको कत्रो लस पर्छ देशलाई, जनतालाई कत्रो लस पर्छ।
तपाईँले यो अहिले भनेको हेर्दाखेरि छ नि, यो कङ्ग्रेस एमाले र माओवादीको यो संसद पुनर्स्थापना या विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराउने बलको कार्य चाहिँ फास्ट या अलिक बलियो ढङ्गले अगाडि बढाएको छ कि यो जेनजीको बलबाट बनेको यो अन्तरिम सरकारले चुनाव गराउने तयारी चाहिँ बलियो ढङ्गको देखिन्छ?
हो,
कुन बलियो देखिन्छ?
मलाई लाग्छ चुनावी सरकारले अहिले यतापट्टि हेरेकै छैन। हिजो भर्खर पनि सुशीला कार्कीको इन्टरभ्यू छ, हल्ला हो चुनाव हुँदैन भने, चुनाव हुन्छ, हामी गराउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्, सुरक्षाको चिन्ता गर्नु पर्दैन भनेछ। सुरक्षाको चिन्ता फेरि कस्तो दोष दियो हाम्रो नेता, यस्ता यस्ता गद्दार छन् कि चुनाव के सिक्युरिटी हुँदैन कारण थाहा छ। अस्ति जेलबाट मान्छे भाग्यो नि, त्यो भागेको तिनीहरू बदमास चोर हुन्, तिनीहरूले चुनाव पनि दिँदैन अरे। हरेक दिन 2 जना 3 जना मान्छे त देशको 77 जिल्लाको जेलबाट त मान्छे निस्किया छन् नि, ती निस्किने बित्तिकै सिक्युरिटी थ्रेट भयो त भएन नि, तिनीहरू अपमान गरेको होइन। उनीहरू त के भने बस्दा बस्दा थाकेका थिए, मौका पायो फेरि समात्दै बसौँला भनेर गएका हुन् नि, अर्को अपराध गर्न त गएका होइनन्। जे अवधि काटेर गएका मान्छेले पनि त अहिले मान्छे मारेका छैन नि त केही भागले, त्यसरी गरिरहेको छ क्या। यो सबै भड्काउने काम हो है, त सरकार भड्केको छैन
भनेपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराउने कङ्ग्रेस एमालेको बलभन्दा चाहिँ सरकारको चुनाव गराउने बल चाहिँ अझ शक्तिशाली देखिन्छ।
देखिन्छ। के साथ छ नि,
भनेपछि चुनाव हुन्छ फागुन 21मा।
तर हुनु आज चुनाव गराउने निकाय निर्वाचन ऊ तयार छ, सुरक्षा दिने सेना तयार छ, यतापट्टि 15 12 10 जनाको मन्त्रीपरिषद सब तयार छ। अब विदेशीले चुनाव भएको देख्न चाहन्छन्, इन्डियाहरूले त भनिसके तिमीलाई के चाहिन्छ, गाडी चाहिन्छ के चाहिन्छ दिन्छु भनिसके, सबै तयार छन्। अब भएन भने कसबाट हुन्छ? अरूबाट त हुँदैन। अमेरिका चुनाव देख्न चाहन्छ, स्टेबिलिटी चाहन्छ। अब भएन भने कसबाट? अहिले जो मान्छेले न्यु खोजिरहेको छ नि, त्यो न्यु यिनीहरूको न्यु खोजेको त कारण छ नि, यिनीहरू यो न्यु खोजेको के हुन्छ भनेदेखि यसको पछाडि छ। अब हामी अब यस्तो के हामी यो अहिले के जसरी जेनजीको पालामा एकट्ठा भएको थियो नि, हामी यो सिभिल सोसाइटी त्यो एकट्ठा हुन आवश्यक छ।
भनेपछि चुनाव गराउने पक्षमा सरकार र वैदेशिक सहयोग संस्थाहरू, दातृ संस्थाहरू सब तयार छन्, तर चुनाव हुन नदिने तयारीमा चाहिँ एमालेको नेतृत्वमा कङ्ग्रेस माओवादी हो।
सब सकारात्मक। सो अरू अरू पार्टीले चुनावको विरोध गरेर देख्दिनँ म।
एमाले मात्रै।
हो, एमाले मात्र। अहिले कङ्ग्रेस पनि अब यस्तो कङ्ग्रेस अब त्यो
एमालेको पनि फेरि दोक्ला भनाइहरू आइरहेछ, एमाले चुनावदेखि भाग्ने पार्टी होइन, हाम्रो जनाधार भएको पार्टी हो, त्यसकारण सरकारले सुरक्षा दिएर चुनाव गराओस्, हामी भाग लिन्छौँ त भनिरहेछ नि।
हो, हामीले त्यो एमालेको हामीले एउटै बास्केटमा राख्नु मिल्दैन क्या। एमालेमा यति त्यहाँ ब्रिलियन्ट र राम्रो अस्ति जस्तो अस्ति चुनावबाटै देखियो नि, अस्ति त्यो जुन त्यो महाधिवेशनमा जुन त्यो अध्यक्षको टक्कर दियो, अनि त्यहाँका मान्छेहरूको तिनीहरूको ज्ञान गुण, तिनीहरूको पढाइ, तिनीहरूको त्यो किन उठेको कारण थियो नि, त्यहाँ पनि मौका नपाएर र त्यो टिकट र अनि फेरि त्यो के भने त्यो बहिष्कार गरिहाल भनेर मात्रै हो है, न त त्यो उनीहरूमा अलिकति साहस आइदिए भए यस्तो हुँदैन थियो, त्यो मात्रै हो। सबै त्यो एमालेका कति ब्रिलियन्ट मान्छेहरू छन्, तिनीहरू कहाँ त्यो खालि त्यो थर्कमान भएर मात्रै हो है। उनीहरू अब त्यही समस्या है क्या, त्यो त्यो कुनै जागिर होइन, कुनै हाकिम होइन नि त्यहाँको अध्यक्ष त। त्यति पनि 5 वर्ष टर्म मलाई तिमीले टिकट नदेऊ न, मसँग तागतसम्म फेरि गर्छु भन्ने नगरेर बिग्रेको। तर अहिले के लाग्छ भने त्यो सबै कङ्ग्रेसका त अलमोस्ट अल अहिले मात्रै किन बिग्रे, उनीहरूले पहिला गरेका थियो नि, एकचोटि त भन्दाखेरि त चुनावमा जाने भनेर देउवाले भनेका नि थिए, तर समस्या के भने देउवाले त कुनै दिन गएर त्यो एमाले अथवा कुनैमा त्यो कङ्ग्रेस मर्ज गर्दा जस्तो लाग्छ मलाई, त्यो त्यस्तो भएर बसेको छ क्या त्यो,
एमाले अथवा माओवादीमा
कतै गएर मर्ज गर्ला जस्तो त्यो त्यस्तो नेतृत्व भएर नि बस्नु।
त्यति त नगर्लान्, त्यति चाहिँ नगर्लान्। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्राम।
ए।
यहाँ पुनः स्वागत छ।
हस्,
एमालेका निवर्तमान प्रमुख सचेतक नेकपा एमालेको संसदीय दलका महेश बर्तौलाले अपिल गर्दै भनेका छन्, राष्ट्रपतिज्यू तपाईँले संसद जसरी विघटन गर्ने प्रयास गराउनुभयो त्यस्तै गरी यो प्रतिनिधि सभालाई पुनर्स्थापनाको घोषणा गर्नुहोस्। यो षड्यन्त्रमूलक र असंवैधानिक ढङ्गबाट भएको विघटनले लोकतन्त्रको आत्मामाथि प्रहार भएको छ, त्यसकारण घोषणा गर्नुहोस् भन्नुभएको छ। एमाले यो वा त्यो कोणमा चाहिँ दबाब दिइरहेको छ, यता सर्वोच्च अदालतलाई पनि दबाब दिइरहेछ, यता राष्ट्रपतिलाई पनि। सम्भावना छ यो?
यसको लागि एउटा कुरो गर्नुपर्छ। यो कुरो उठाएको नि अहिले सर्वोच्चमा गएको रिट हो, त्यसलाई रिट भनिन्छ, अरू ट्रेडिसनल मुद्दा जस्तो होइन। त्यसको त्यो बेलायतबाट विकास भएको, त्यसमा के भनिन्छ भने त्यसलाई इक्विटी जुरिस्डिक्सन भनिन्छ। त्यहाँ के भनिन्छ, बेलायती अदालतबाट कमन लले भनेको कुरो, one who comes in equity must come with clean hands भनिन्छ क्या। जो मान्छे सर्वोच्चको असाधारण अधिकार रिटमा आउँछ त्यो चाहिँ नि सफा हात लिएर आउँछ भने हो, त्यो कुनै पनि कुरो लुकाउन पाइँदैन। अब अहिले जुन हाम्रो त्यो एमालेको नेताले भन्यो नि, राष्ट्रपति तपाईँले गल्ती गर्नुभयो सुच्याउनुहोस् भनेको छ नि, म कुन बेला उहाँसँग सहमत हुन्थेँ भने नि, यदि अहिले त्यो कङ्ग्रेस र एमालेको तर्फबाट सर्वोच्चमा दायर गरेको रिट छ नि, त्यसमा कुनै पनि कुरो लुकाउनु हुँदैन। के कुरो लुकाउनु त्यो राख्नु पर्थ्यो भने नि त राखेको छैन। के राख्नु पर्थ्यो, हामीले शासन चलाइराखेका थियौँ, हामी साथ बुझेका थियौँ, तर हामी चाहिँ नि मेरो पार्टनर एउटा चाहिँ नि रामधुलाइमा परे, पति पत्नी रामधुलाइमा परे, उनीहरू भगाउनु पऱ्यो, सेनाले भगाएर मिलिट्री हस्पिटलमा लुकाएर बाँचे। म पदमै थिएँ, मलाई पनि त्यो हेलिकप्टर रेस्क्यु नगरे मलाई पनि मार्थे, त उहाँले त आफैले भने मार्थे भनेर त्यो राखेको भए म उहाँसँग पुरा सहमत हुन्थेँ। तपाईँले आरोप अर्को लगाउने आफ्नोले नि, यो त कानुनी कुरो गर्दैछु म। One who comes in equity must come with clean hand भने मतलब यो अवस्था किन आयो भन्दाखेरि नि, जेएनजी जागेर अनि त्यहाँबाट शेरबहादुरको दम्पतिलाई चाहिँ नि रामधुलाई भएर अनि त्यहाँबाट शरणमा गएर बचेको कारण त्यो हो नि। यतापट्टि त्यति बेलाको 12वटा प्रधानमन्त्री त बालुटारबाटै भएको हो नि, आफ्नो 25 जना अरू मन्त्री के वास्ता नगरिकन गएको नि, त्यो कुरो रिटमा चाहिन्थ्यो क्या। यस्तो परिस्थिति आएर हामी गएको भएको होइन, त्यो भन्नु पर्थ्यो नि। त्यो नभनेको हुनाले यो त फजुल कुरो हो नि। पहिला आफ्नो आङको भैँसी हेर्नुहोस् न, अनि त्यहाँबाट राष्ट्रपतिको अनि जिउको जुम्रा खोजौँ न। पहिला आफ्नो भैँसी हेरौँ, त्यो भैँसी त्यहाँ राखिदिएको छ भने त म समर्पण गर्छु, त्यो भैँसी चाहिँ लुकाउने जुम्रा खोजु भन्ने अदालत जो फेरि जुम्रा खोजु भनेर चिठी लेख्ने,
हजुर, भनेपछि यो राष्ट्रपतिलाई दबाब दिनेहरूलाई यो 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 जवाब चाहिँ
यो डिस्टेबिलाइजेसन गर्ने त यति खामोस नखाएको हेर्नुहोस् न त्यहाँ। जस्तो भनिन्छ नि तपाईँ हेर्नुहोस्, इन्डियामा हेर्नुहोस् त, इन्डियामा तपाईँको कस्तो कस्तो क्राइसिस पऱ्यो। राजीव गान्धी मारिँदाखेरि पहिला इन्दिरा गान्धी मारिए, त्यसपछि राजीव गान्धी मारिए, त्यसपछि तपाईँको कारगिल लडाइँहरू भए, त्यो सबैमा के अब पार्टीहरू सब एकजुट भए, राष्ट्रपतिका भेला भए, त्यहाँ कन्स्टिट्युसन लयरहरू बढाइयो। उनीहरूले के भन्यो भने यो त देश, अब हेर्नुहोस् राजीव गान्धी मर्दाखेरि त यस्तो पपुलर भइसकेको थियो क्या, पाइलट भए पनि पपुलर भइसकेको थियो, सडकमा अनियन्त्रित भएर गयो, सबै जल्ला भन्ने डर भयो। इभन अपोजिसनमा हाम्रो अटल बिहारी वाजपेयीहरू थिए, उनीहरूले नै यो हामी पक्ष विपक्ष बिर्स्यौँ, अहिले त सर्वदलीय सरकार गठन हो भनेपछि तुरन्त कन्स्टिट्युसन लयर बोलायो, लयरले नै सर्वदलीय सरकार दिए। तर त्यति बेलाको त्यो नेता मेच्योरिटी आएको हुनाले उसले मानेन क्या, होइन यो त यस्तो नगरौँ, बरु तपाईँहरू सहयोग गर्नुहोस् भने एक व्यक्तिकै सरकार चल्यो। त्यो हो क्राइसिसको बेलामा गर्ने कुरो, त्यहाँ कोही पनि मुद्दामा गएनन्, नामै लिएन। आज हेर्नुहोस्, जसले क्राइसिस उत्पन्न गरायो त्यो कुरो आफू कुरा लुकाउने, ए म त बाबा भाग्नै पर्यो, आर्मीले मलाई बचायो, म त सेनाको हस्पिटल लुक्नु पर्यो नभन्ने आफ्नो मुद्दामा, यता चाहिँ नि तपाईँको दोष दिने, यो पनि कहीँ राजनीति हो। मैले पनि राजनीति बुझेको छु, म राजनीतिक होइन, राजनीतिको हैसियतले म केही जान्दिनँ, तर मैले कन्स्टिट्युसनको पढेको नाताले राजनीति बुझ्छु। यस्तो पनि कहीँ देशले धोका हुनुहुन्छ हेर्नुहोस् त।
त्यही त, एमालेका वृद्ध पुस्ताका भनेका अध्यक्ष केपी ओली पनि त्यही ढङ्गको कुरा गर्ने, युवा भनेका महेश बर्तौला लगायतका नेताहरू पनि यही कुरा गर्ने कि। अब एमाले पछि हामी रासोपाको कुरा गरौँ न एउटा।
त्यो यसमा त जवाब दिउँ।
प्लिज,
हाम्रो प्रतिनिधि सभा बेलायतको हाउस अफ कमन्स भन्छ त्यसलाई, त्यो होइन, त्यहाँका सांसद हाम्रो यहाँका होइनन्। अमेरिकामा HOR भन्छ, हाउस अफ रिप्रेजेन्टेटिभ, हाम्रो प्रतिनिधि सभा हो, त्यहाँका हाम्रो होइनन्। त्यो नभएपछि त्यो तपाईँले गरेको क्वेसन छ नि, त्यहाँ भइदिए भए अहिले तपाईँको त्यस्तो परिस्थिति आउँथ्यो। आए पनि को नेता मतलब गर्थे आफू इन्डिभिजुअल तरिकाले जान्थे, राष्ट्रपति म ब्लेम गर्दिनँ भन्थे। अब यहाँ त तपाईँको यो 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 के भने यो त यहाँ त तपाईँको यो यस्तो भने हामीले दाजु छ हाम्रो।
आफूले गरेको सबै सही। तपाईँलाई एमालेको विषयमा छलफल गर्यो भने अलिकति मन खुसी नहुने रहेछ।
ए हेर्नुहोस्, मैले अघि भने त दुईवटा पार्टी तगडा भइदिएको भए आफ्नो पार्टी नै चाहिँदैन थियो नि। त्यस्तो अवस्थामा किन पुग्यो भन्दाखेरि त हो नि,
त्यो परिस्थितिको आकलन गर्नु पऱ्यो नि उनीहरूले होइन, कुन परिस्थितिबाट आफू उम्किएर अहिले बोल्ने अवस्थामा आयो होइन।
हो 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 हो। हेर्नुहोस्, मनमोहन अधिकारीको पालाको म बडो एप्रिसिएट, अघि मैले तपाईँलाई भने नि, त्यो हेर्नुहोस् वृद्ध भत्ता, त्यो सोसल सिक्युरिटीको इन्ट्रोड्युस उसले गर्यो नि, त्यो सोसल सिक्युरिटी हो त्यो। अहिले त्यसैले गर्दा हेर्नुहोस् अहिले त्यो उ छ नि, अहिले यो पति पत्नी जसको लोग्ने मरेको छ, पेन्सन एकल मरेको छ नि, उनीहरू त्यसैबाट बाँचिरहेका छन्।
एकल महिलाहरू निश्चय नै।
अर्को हेर्नुहोस् त्यो बिल्ड your own village बनायो नि त्यो इन्ट्रोड्युस उसले गर्यो नि त्यो। इभन हेर्नुहोस् तपाईँको बाबुराम भट्टराईले के गर्यो, तपाईँको बाबुराम भट्टराईले सडक फरक गर्यो नि उसले। यो भिजन क्या, यस्तो भिजन चाहिन्छ। त्यो दल मान्छे जम्मा गरेर भिजन आउँदैन नि।
तर केपी बाले पनि भिजन त धेरै फाल्नु भएको छ नि, पानी जहाजदेखि लिएर रेलको कुराहरूदेखि लिएर होइन,
ओ उहाँको भिजन फेरि अर्कै छ, त्यो पनि मान्छे छ हेर्नुहोस् धेरै त्यो।
धेरै छ होइन। त्यो त्यतापट्टि छलफल नगरौँ। तपाईँलाई एमालेको छलफल गर्दा अलिक यस्ता विषय छलफल नगरौँ भन्नुभयो, तपाईँलाई अलिकति मनपर्ने विषय रासोपातिर जाउँ न त, बालेनतिर पनि जाउँला,
पार्टीमा मेरो खास कुनै फरक छैन, म कुनै दलको नै होइन नि।
दलको त होइन, तर तपाईँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रको विचार पनि त हुन्छ नि।
म स्वतन्त्र, मेरो जे विचार छ स्वतन्त्रकै विचार हो।
यो उच्चस्तरीय जाँचबुझ आयोग छ नि जेनजी विद्रोहपछिको क्षतिको र त्यो घटनाको बारेमा भनेर गौरीबहादुर कार्कीको नेतृत्वमा, यसले नेतृत्वको बयान लिन सकेन, अब प्रतिवेदन कस्तो देला भनेर भनिरहेछ, यसको अवधि पनि थप्ने निर्णय भएको छ एक महिनाको लागि होइन। यसले राजनीतिक नेतृत्व बालेनको या रासोपाको या त्यो घटनामा सिंहदरबारमा माथि चढ्नेदेखि लिएर सबैको गर्दा हर पार्टीका केही न केही युवा नेताहरू देखिया छन् होइन, नेतृत्वको बयान लिएर प्रतिवेदन त्यही अनुसार दिन सक्ला कि नसक्ला कार्की आयोगले?
सक्नुपर्छ भन्छु, सक्नुपर्छ। किनभने तपाईँको नि त्यो त्यहाँको गौरीबहादुर कार्की, विज्ञान राज शर्मा अनि अर्को एकजना विशम्बर के वकिल हुनुहुन्छ नि, यी तिनवटा के भने तपाईँको मैले चिनेको कर्मठ मान्छेहरू हुन्, नन कन्ट्रोभर्सियल। त्यो गौरीबहादुर कार्की त्यो भ्रष्टाचारको हेर्ने मुद्दामा ऊ अध्यक्ष थियो, उसले बडो राम्रो जजमेन्ट दिन्थ्यो कि माथि नउल्टिने मुद्दा गर्थ्यो, माथि नउल्टिनु एउटा जजको विशेषता हो। अर्को विज्ञान राज शर्मा के भने उहाँ आइज हुन पाउनु भएन, तर उहाँ के भन्थ्यो भने पुलिस एउटा कर्मठ मान्छे हो क्या, त्यो दबावमा नआउने। त्यसपछि अर्को विशम्बर हो क्या अर्को वकिल, उहाँ पनि एउटा के भने आफ्नो मान्छे हो। अब यिनीहरूले के भने देशको एक्जिक्युटिभ पावर युज गरिरहेका छन्, कार्यकारी अधिकार यिनीहरूमा छ, कार्यकारी अधिकार सुशीला कार्कीमा छ, सुशीला कार्की पावर डेलिगेट गरेर उनलाई दिएको हो। यिनीहरू त्यो कार्यकारी अधिकार सम्पन्न व्यक्तिहरू हुन्। यिनीहरूले के भने कानुन पल्टाउने हो, संविधान पल्टाउने हो, व्यक्ति यिनीहरूले चिन्ने होइन, व्यक्ति चिन्ने त कामै हुँदैन नि। त्यस कारण म के लाग्छ भने त फेरि यिनीहरूको त्यो पास्ट रेकर्ड हेर्दा पनि फेरि यिनीहरूलाई गभर्मेन्टको एउटा कर्तव्य के भने गभर्मेन्टले पुरा सिक्युरिटी यिनीहरूलाई प्रोभाइड गर्नुपर्छ, त्यो रिपोर्ट दिइसकेपछि पनि त्यो प्रोभाइड गर्नुपर्छ, त्यो ग्यारेन्टी गर्नुपर्छ सुशीला कार्कीले आजीवन त्यो गर्नुपर्छ। यिनीहरूको रिपोर्ट के भने जब मान्छेलाई तपाईँको के अरे कुनै लोभ हुँदैन, कुनै डर हुँदैन, त्यसपछि भित्रको कुरा आउने हो नि। कुनै मान्छेले कुनै पदको लोभ गऱ्यो भने त्यसले कसैको विरुद्ध बोल्नै सक्दैन, त्यसलाई मैले चिड्याएँ त मैले त्यो पद त पाउँदै पाउँदैन भन्छ नि। अथवा कुनै मान्छेले बदमासी गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, घुस खाइरहेको छ भने त्यसले आलोचना गर्न सक्दैन, तिमी के नि भनेर भनिदियो भने त हुँदैन नि। त्यस कारण त्यस्तो नभएको मान्छेले रिपोर्ट दिने हो। अर्को कुरो के भने त्यहाँ बसेको मान्छेहरू शपथ र त्यो एक्जिक्युटिभ पावर त्यहाँ गएको हुनाले त्यो त कसै जुडिसियल पावर हो,
भनेपछि तत्कालीन गृहमन्त्री रमेश लेखकको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको लगायतका
त्यो कमिटीले तिनीहरू चिन्नै हुन्न नि,
त्यो आयोगले बयान लिन्छ,
लिनुपर्छ नि।
बयानै दिन्न भन्यो भने
अब त्यसको त्यो बयान यस्तो हुन्छ, के हुन्छ भने जस्तो उदाहरण दिउँ, बीपी कोइराला जस्तो नेता एसियाकै ठुलो हो नि, त्यति बेला म फुच्चे सरकारी वकिल थिएँ, भर्खर वकिल भएर थिएँ, मलाई त्यो बहस गर्न मलाई पत्याएको थिएन, किन म मेच्योर भइसकेको थिइनँ। तर त्यो बयान हुँदा चाहिँ म त्यहाँ उपस्थित मेरो अधिक गराइएको थियो सिनियरसँग। बीपी कोइरालाले बयान के दियो भने त्यो जनकमान भन्नेको इजलास थियो, उनले के भने, उनले त्यो पुलिस पहिला पुलिस पनि उनले बयान गरे, पुलिस समक्ष पनि बयान गरे, कति पनि हच्काने सरकारी वकिल पनि त्यहाँ थियो, बयान गरे। के भन्थे, एउटा भैरवप्रसाद लम्साल भन्ने हुनुहुन्थ्यो सरकारी वकिल, उहाँ अहिले मर्नु अति राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँलाई बीपी कोइरालाले के भने, ओहो तपाईँ जस्तो मान्छे यो देशलाई चाहिन्छ, पछि हामी पावरमा आइसकेपछि तपाईँ चाहिन्छ भनेको त म त्यो सुन्ने र देख्ने मान्छे त म साँच्ची हुँ, त्यो भिजनको नेता यहाँ छैन गए। त्यस्तो नेताले के गर्छन् भनेदेखि त्यो त्यहाँ आउनु भनेको त कानुनलाई च्यालेन्ज हो नि, संविधानलाई च्यालेन्ज हो नि। त्यो बीपी कोइराला त महान थियो नि, उनले किन गए? डाक्टर तुलसी गिरी अहिलेका कति नेताभन्दा तुलसी गिरी त धेरै भिजन भएका नेता थिए नि, उनले गए नि त रायमाझी आगमा।
ए
अरू हाम्रो इन्डियाको मनमोहन सिंह सिबिआईमा गएर बयान दिए नि,
भनेपछि ओली कार्की आयोगमा गएर बयान दिनुपर्छ, दिन्छन्,
दिन्छ त अब उनको प्रतिनिधित्व अब कसरी गर्ने है। तर यदि यदि कानुनले मान्ने हो, संविधानलाई मान्ने हो र आफूले चाहिँ के भने कानुनप्रति समर्थन मान्ने हो र प्रमाणित गर्ने यही हो।
तर दिनुपर्छ होइन, कानुनलाई मान्ने हो भने। हजुर, अब जेनजी विद्रोहले जुन आश गरेका थिए र आम पब्लिकले तपाईँ हामीले पनि आश गरेको चाहिँ सुशासन कायम गर्नु पऱ्यो, भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, अकुत सम्पत्ति खुलेआम देखेकाहरूको जसको भोगचलन गरिरहेको छ त्यसको गर्नु पऱ्यो भनेर अहिले कार्यकारी प्रमुख सुशीला कार्की, छानबिन आयोगमा उहाँ गौरीबहादुर कार्की हुनुभयो होइन, प्रहरी सङ्गठन जसले चाहिँ नमान्यहरूलाई घोक्रेटाक लगाउँछ त्यहाँ दानबहादुर कार्की के तिनवटा प्रमुख ठाउँमा त अहिले कार्कीको छ नि त शक्ति। यो जनताले अपेक्षा गरेको सुशासन ल्याउन यो तीन कार्कीका मुखहरू एकै ठाउँमा आयो भने सम्भव छैन।
सम्भव छ। यसमा के गर्नु पर्थ्यो नि क्या, हुन त मानव अधिकार आयोगले त्यसमा मिस्न मिल्दैन, ऊ छुट्टै स्वतन्त्र निकाय भयो। यहाँ एउटा मानव अधिकार मिटिङ बोलाउनु पर्थ्यो क्या, मानव अधिकार आयोग अनि हाम्रो गौरीबहादुर कार्कीको आयोग, त्यसपछि अनि त्यहाँबाट हाम्रो प्रहरी, त्यसपछि हाम्रो अनि यो छ नि हाम्रो सुदृढीकरण, यिनीहरूलाई बोलाएर के भने सुदृढीकरण, यिनीहरूलाई आफ्नो जुरिस्डिक्सनको बारेमा मानव अधिकारले क्लियर गर्नु पर्थ्यो क्या।
सम्पत्ति शुद्धिकरण।
मेरो पार्ट चाहिँ नि मानव अधिकार उल्लङ्घन मात्रै म सीमित हो, मसँग तिमीहरू कन्फ्युज हुनु पर्दैन भन्नु पर्थ्यो। अर्को फेरि त्यो हाम्रो गौरीबहादुर कार्कीलाई पनि त्यसमा राख्नु पर्थ्यो। गौरीबहादुर कार्कीले उसले त भन्यो पनि के भन्नु, मेरो त के भने त्यो घटना घटेको कसरी आगजनी भयो, के के भयो, त्यसको क्षति कसरी भयो, त्यो मात्रै मेरो हेर्ने काम हो, प्रहरी गर्ने काम मेरो होइन, उसले भन्नु पर्थ्यो। प्रहरीमा जुन जाहेर दरखास्त परेको छ नि, उसले के भन्नु पर्थ्यो, मेरो त के भने सरकारी मुद्दा संविधान अनुसार यसमा परेको अनुसूचीमा परेको मुद्दाको मैले गर्ने हो, अरू चाहिँ नि भनेर त्यो क्लियर हुनुपर्थ्यो। यहाँ त्यो एउटा मिसिङ भयो, त्यहाँ त्यो मिसिङ भइदिएको भए यो हुन्थ्यो, त्यो भइदिएन। अब त्यो नभइदिए पनि अहिले के छ भनेदेखि अहिले हेर्ने त व्यक्ति चिन्ने त होइन नि, व्यक्ति चिन्ने पनि दुई थरी हुन्छ। व्यक्ति चिन्ने एउटा चोरी बदमासी ठगी भ्रष्टाचारमा फेरि बाबामा नै परेछ भने त्यहाँ त्यो मुद्दै हेर्न पाइँदैन। यो त्यस्तो होइन, यो त्यस्तो होइन, यसमा त्यो कोड अफ कन्डक्ट लागु हुँदैन।
हजुर, गौरीबहादुर कार्कीको पर्फर्मेन्समा चाहिँ हामी विश्वास गर्न सक्छौँ नि अघि?
विश्वास एकदम विश्वास गर्न सकिन्छ, सक्नुपर्छ।
उहाँ अहिलेसम्म विवादरहित व्यक्तित्व नै हो, यसमा पनि त्यही ढङ्गको प्रतिवेदन आउन सक्ला।
व्यवहार व्यक्ति। म आशा गर्छु त्यो।
हजुर, अब हामी एमाले पछिको यो रासोपाको राजनीतिमा पनि जाउँ न। 8 महिनाको हिरासत बसाएपछि रवि लामिछाने बाहिर आएका छन्। उनलाई चाहिँ झन्डै 3 करोड त फेरि थप जमानत राखेर रिहा गरिएको अवस्था छ। अब उनको राजनीति भविष्य के क्लिन चिट पाएको हो राजनीतिमा?
मुद्दा फैसला भएको होइन, मुद्दा फैसला हुन बाँकी छ। त्यो मुद्दा ठगी हो, त्यो मुद्दा ठगी भइसकेपछि त्यसको फेरि त्यो क्वेसन आउँछ। अहिलेसम्म त्यो अदालतले व्याख्या पनि गरेको छैन, कानुनले प्रश्न गरेको छैन। एउटा नैतिक पतन देखिने फौजदारी अपराध भन्ने छ, त्यो त्यसभित्र अहिलेसम्मको व्याख्याले पर्दैन। नपरेपछि के भनेदेखि उहाँले सफाइ पाउनुभयो भनेदेखि उहाँ चाहिँ नि फिट हुनुहुन्छ। त्यो पनि के भनेदेखि अहिलेको सर्वोच्च अदालतको व्याख्या र अनि त्यहाँबाट अन्तर्राष्ट्रिय मान्यता अनुसार नि त्यो अदालतबाट दोषी नहुन्जेल निर्दोष मानिन्छ भन्ने हाम्रो मौलिक अधिकार हो। हाम्रो त्यो ICCPR भन्ने छ, International Covenant and Civil and Political Right, त्यसमा पनि त्यही लेखिएको छ। अनि हाम्रो अमेरिकन कन्स्टिट्युसन लगायत हाम्रो युरोपियन कोर्ट अफ जस्टिसले पनि त्यही कुरो भन्छ, सर्वोच्चको धेरै व्याख्याले पनि त्यही नै भन्छ, नेपालको व्याख्याले पनि त्यही नै भन्छ। त्यस कारण त्यो माथि तह पुगेर अन्तिम अदालतले नै फैसला गर्यो भने त्यो लागू हुन्छ। अहिले त्यो अवस्था पुगेको छैन। हाम्रोमा त इन्डियाको युनियन त्यहाँ फेडरल भन्दा नि युनियन पार्लियामेन्ट, युनियन क्याबिनेट भन्छ, त्यहाँ 42% चाहिँ नि क्रिमिनल रेकर्ड भएका मान्छेहरू मन्त्री भइरहेका छन्, अन्तिम अदालतको फैसला पर्खिरहेका छन्। त्यो हाम्रो पनि सिस्टम एउटै भएको लागू हुन्छ। त्यो अहिले उहाँले अदालतबाट अन्तिम अदालत दोषी नठहरुन्जेल उहाँले अहिले जस्तो हामीले गरेका छौँ नि त्यस्तै किसिमको उहाँले आफ्नो पोलिटिकल एक्टिभिटी गर्न सक्नुहुन्छ, त्यसमा आपत्ति पर्दैन।
सफाइ नदिकन यो 3 करोड 74 लाख जमानतमा चाहिँ किन छोड्यो त अदालतले? यो दबाब थेग्न नसकेर कि?
त्यसमा यस्तो भयो, अहिले यस्तो हो क्या, अहिले त्यो त्यसलाई कार्यविधि कानुन भन्छ, त्यसलाई प्रोसिड्युरल ल भनेको त्यही हो। त्यो प्रोसिड्युरल लको अहिले ट्र्याकमा आयो, योभन्दा अगाडि ट्र्याकमा गएको थिएन। के गरिन्छ भने क्या, के गरिन्छ भनेदेखि कुनै मान्छेलाई नछोड्ने कारणमा दुई तिनवटा कुरो छ। मेन कुरो अहिले त के भने अन्तर्राष्ट्रिय अदालतबाट एउटा टर्मिनोलोजी नै विकास भएछ। यस्तै मुद्दा चलेको मान्छेहरूलाई छोड्ने हो भने तिमी फ्लाइट रिस्क हुन्छौ भनिन्छ। फ्लाइट रिस्क भने उडेर भाग्छौ भन्ने रिस्क भने म छोड्दिनँ भन्छन्। फ्लाइट रिस्क भनेको त्यो जो मान्छे फ्लाइट रिस्क देखिँदैन र जुन देशको कानुनले यस्तो मुद्दामा चाहिँ नि थुनामै राख्नुपर्छ भनेको छैन, त्यस्तो अवस्थामा चाहिँ नि धरोटीमा छोडिन्छ। कानुनले नै यस्तो मुद्दामा नन बेलेबल थुनामै राख्नुपर्छ भने त्यो क्वेसनै आउँदैन, जोसुकै पनि थुनामा पर्छ। हाम्रो यो मुद्दा त्यस्तो पनि पर्दैन। अर्को फ्लाइट रिस्क उडेर भाग्ने त्यस्तो मुद्दामा यो मुद्दा होइन। किनभने रवि लामिछानेले कति यो रूपन्देहीले थुन्नु अगाडि 2 हप्ता कि 3 हप्ता बाहिरै बसेका थिए। फ्लाइट रिस्क भइदिए भए फ्लाइट गर्थे उनी। इन्डियामा जाउँ, इन्डियामा त्यो हाम्रो चिदम्बरम भन्ने एउटा नामी हार्वर्डको प्रडक्ट नामी लयर, त्यहाँको सिनियर लयर अनि अर्थमन्त्री, उनलाई त्यो छोराको कारणले गर्दा एउटा मुद्दा लाग्यो, त्यो मनी लन्ड्रिङ जस्तै किसिमकोमा। कोर्टले के भन्यो, तपाईँ फ्लाइट रिस्क होइन त्यसले गर्दा थुन्दिनँ भन्यो। त्यस्तै त्यो ऊ हाम्रो लामिछाने फ्लाइट रिस्क होइन हो, 2 हप्ता कि 3 हप्ता बाहिर बस्दाखेरिको प्रमाणित भयो नि, त्यो भागिसक्थ्यो नि त, अमेरिकै जान्थ्यो फेरि उहीँबाट।
तैपनि 8 महिना त हिरासतमै रहे नि, थुनामा रहे नि।
थुनामा बस्नु बाहिरको अमेरिकामा त कति हुन्छ भने त्यो रेगन भनेको आजभन्दा 40 वर्षको प्रेसिडेन्ट। म त्यति बेला बेलायतमा थिएँ, मैले टिभीमा हेरेको थिएँ। उसले एउटा मान्छेले गोली हानेर मार्ने कोसिस गर्यो अनि यसरी ढल्यो, बिस्तारो ढल्यो, अनि उस सिक्रेट सर्भिस आएर उठायो उसलाई।
अनि उठाएपछि के भने त्यो गोली हान्ने मान्छेले इन्सानिटी प्ली लियो, म पागल हुँ भनेर भन्यो उसले। टेस्ट गर्दाखेरि यो मान्छे पागल पागल भनेर पागल होइन कि मानसिक नभएपछि मुद्दा चलेन। कोर्टले 40 वर्षसम्म उसलाई अब्जर्भेसनमा राख्यो, 40 वर्षसम्म। त्यसपछि अनि त्यहाँबाट बल्ल रेगन मरेपछि छोड्दाखेरि पनि के हुने भने तिमीलाई छोडाएको छु तर तिमी रेगनको परिवारलाई धम्काउन पाउँदैनौ, वरिपरि जान पाउँदैनौ भनेर मात्रै रिलिज गर्यो, मुद्दा त्यसो गर्यो क्या।
ए
त्यस्तो सिस्टम विकास भइसकेको छ। त्यसले गर्दा म यो रवि छुटेकोमा नि म त्यो प्रोसिड्युरल एरर ट्र्याकमा आयो भन्छु म।
ए अब उनी चाहिँ चुनावी प्रचार प्रसारमा त पार्टीको नेतृत्व गरेर जाने नै भए देशव्यापी रूपमा, अब चुनावी माहौल छ होइन।
जानैपर्छ, अब अर्गनाइज गर्नुपर्छ।
अब रविको यो थुना हिरासत मुक्तपछि चाहिँ के चुनावी माहौल बन्ने देखिन्छ कि उनलाई फेरि अर्को कुनै एउटा केसमा फेरि अङ्कुश लगाउने सम्भावना देखिन्छ?
यो देश हो, अहिले हुन त नेता पावरमा छैनन्, सुशीला कार्कीबाट त्यो पक्कै पनि हुँदैन। बाहिरका मान्छेहरूले सुशीला कार्कीले फकाउन सक्दैनन्। सुशीला कार्की एउटा विशेषता के भने मैले भने नि म उनको फ्यान पनि होइन कि म घनिष्ठ पनि होइन, के पनि फोनै थाहा छैन, फोनै गर्ने गरेको छैन। भेट्यो भने यसो फेस टु फेस यसो ओहो के छ भन्ने मात्र, अरू केही सम्बन्ध छैन। तर उनले यो खाँचोमा सरकार चलाइदियो, म आभारी छु, त्यति मात्र हो। त्यसो उनलाई मैले चिनेअनुसार नि उनी एउटा भ्रष्टाचार मैत्री होइन कि भ्रष्टाचार शत्रु व्यक्ति हुन्।
व्यक्ति हुन्।
भ्रष्टाचार शत्रु व्यक्ति हुनाले त्यो कसैको भड्काउमा लाएर यसो गर्नेवाला छैनन् भनेर मेरो आत्माले देख्छ।
तर उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि कास्की जिल्ला अदालतमा विचाराधीन रहेको अवस्थामा रवि कति दिन अब थुनाभन्दा या जेलभन्दा बाहिर रहलान् र भन्ने एउटा आशंका पनि छ नि।
होइन, यिनले चुनाव गराउनु त्यो हुँदैन, त्यस्तो होला जस्तो हुनमा लाग्दैन। अब चुनावमा फेरि यिनै चाहिँ नि हाम्रो दलहरू आयो भने त भन्न सकिँदैन, यो बाहिर भयो भने त्यसले सिद्ध्याउँछ, हाम्रो भोट खान्छ भनेर त्यो गर्न सम्भव छ। होइन भने अहिलेको सरकार र पछि पनि अहिलेको सरकार र जेनजीको सरकार आउने भने चाहिँ नि त्यस्तो त्यो प्रतिशोध गर्ने, यो पाकिस्तान हुन्छ नि यस्तो घटना त, पाकिस्तान उ त्यो म्यानमारमा यस्तो घटना हुन्छ, यहाँ त्यस्तो अलिअलि छिरिसकेको छ। उ त्यो तिनकुने काण्डको घटना त्यही हो, अब यहाँ छिर्न खोज्दैछ। अब यिनीहरू नै आयो भने त भन्न सकिँदैन। होइन भने के भने यिनीहरू त कसरी आउलान्, हाम्रो जेनजीको तगडा रहन्जेल, रासोपा तगडा रहन्जेल, तपाईँ हामी जस्तो के भनेदेखि उमेर पाका भए पनि हामी त्यस्तोमा नलाग्ने व्यक्ति कसरी गर्लान्, तर भन्न चाहिँ सकिँदैन।
हो। अब फागुन 21 को चुनाव हुनुपर्छ, सरकारले सुरक्षा दिन्छु भनेर प्रत्याभूत गरिरहेको छ, दलहरू तयार हुनुपर्छ, तपाईँको पनि एउटा सिधा दबाब पनि छ होइन, विचार पनि छ होइन। अब आगामी निर्वाचन भयो भने पुराना दलहरूको हैसियत के होला? अहिले नयाँ दर्ता भएका उज्यालो नेपाल पार्टी लगायतका दल या यो रासोपा लगायतका जो अहिले उत्साहित भएका छन् पुराना दलभन्दा नयाँ दलहरू, पुराना दललाई नयाँ दलले विस्थापित गर्ने या शक्तिको रूपमा आउने नयाँ दलहरू चाहिँ सम्भावना छ कि छैन रासोपा लगायत?
म के देख्छु तपाईँको नि, हुन त के भन्छ तपाईँको के अरे म विश्लेषक राजनीतिक विश्लेषक नभए पनि म के भन्न सक्छु भने नि, एउटा भनौँ संविधानको विश्लेषक हुनाले र म यसै मेरो जिन्दगी बित्या हुनाले, यो कानुनमा बित्या संविधानमा बित्या हुनाले यो चुनाव हुन नदिनलाई अथक प्रयास हुन्छ। अहिले त के भने यो फर्स्ट स्टेप हो चुनाव हुन नदिनेको अदालतको मुद्दा, पहिलो स्टेप हो। मुद्दा गरौँ, त्यहाँबाट पुनर्स्थापन गरिदियो भने ठिकै छ, सुशीला कार्कीलाई हटायो भने ठिकै छ भने हो त्यो। त्यसपछि सेकेन्ड स्टेप अब चालु हुन्छ भनेकै हो नि। सडकबाट नि चल्ने भने त्यो सडक त अहिले चलेको छैन नि, सडक त रिजर्भेसन राखेको छ नि त्यो, यो हेरेर। त्यस कारण त्यो म बडो डेन्जर देख्छु। अब त्यति बेला के हुन्छ भने तपाईँको हामीले यहाँ के गर्नुपर्छ भने तपाईँको नि सेक्युरिटी फोर्सेसलाई एकदम मोरल हाई गराउनुपर्छ। अनि यो हाम्रो यहाँको निष्पक्ष एनजिओहरू खुब जाग्नुपर्छ। अनि हाम्रो अमेरिका युबाट जापानबाट अनि हामीले धेरै यो पर्यवेक्षकलाई बोलाउनुपर्छ। त्यति बेला हाम्रो निर्वाचन आयोग बडो कन्जर्भेटिभ हुनु हुँदैन, उनले मात्र यो आकाश थामेर थामिँदैन। यहाँको मानवाधिकारले केही गर्नै सक्दैन, गर्ने भए त अहिले गरिसक्थ्यो, मानवाधिकार निधार बसिरहेको देख्छु म त। त्यस कारण त्यो अब्जर्भर धेरै चाहिन्छ इलेक्सनलाई। भरमार प्रयत्न हुन्छ त्यो बुथ क्याप्चर गर्ने, त्यो यो लक्षण देखिसकेको छ।
ए
त्यो अरूबाट होइन यो
भनेपछि नयाँ शक्ति आउने सम्भावना के क्षीण हो
नयाँ शक्ति राजनीतिको।
राजनीतिमा चाहिँ फागुन 21मा यदि निर्वाचन भयो भने?
होइन अब यस्तो नि, त्यो अहिले जेनजीका युवा त भर्खर उनीहरू त मेच्योरिटीमा पुग्दैछन्, उनीहरूको त त्यो जोस बल्दैन, उनीहरू त कुन पद चाहिएको होइन नि। मैले बुझेसम्मको त्यो जुन बेलाको स्पिरिट थियो नि उनीहरूको, त्यो त अहिले कायम छ नि त्यो। हुन त एक दुईजना फेरि त्यो भड्केर केही पनि चुनाव हुँदैन भन्ने पनि छन् त्यहाँ, कस्तो हो त्यो मैले बुझ्न सकिनँ। तर इन जेनरल ओभरअल र अहिलेसम्मको जेनजीको पपुलरिटी सिद्धान्तमा अडेको देख्दा जेनजी एज ए बडी, जेनजीको सिङ्गल स्प्रिन्टर व्यक्ति होइन कि एज ए बडी हेर्दाखेरि त जेनजी एक ठिकामा छ नि। मैले अस्ति त्यो रवि लामिछानेलाई म जेलमा भेट्न गएँ, म डेलिबरेटली गएको, भेटिकन उहाँसँग
ए नखुमा राख्दाखेरि, नखुमा राख्दा कि ए
नखुमा राख्दाखेरि मैले बाहिरै भनिरहेको थिएँ, म उहाँलाई भेट्छु भनेर भनेकै थिएँ। त्यो 23 गतेको लागि रुटिन राखेको थिएँ, त्यही दिन आगो लागि भएर जानु पाइनँ। अनि अस्ति म गएँ भेटेँ, उहाँसँग मैले यही राजनीतिक कुरा गरेको थिएँ, तपाईँहरू एक डेका आउनुपर्छ हेर्नुहोस्, भद्रगोल हुनसक्छ, त्यो तोड्न सक्छ, तपाईँहरू बगन कन्जर्भेटिभ नहुनुहोस्, तपाईँहरूले अब्जर्भर बोलाउनुहोस् बाहिर पनि, इन्टरनेसनल अब्जर्भर बोलाउनुहोस्, बुथ बुथमा अब्जर्भर राख्नुपर्छ, मान्छे चिन्नुपर्छ कसले भड्काउनु खोज्छ भनेर भनेको थियो, भनेकै हो। अहिले पनि दोहोऱ्याउँछु त्यो कुरो,
ए भनेपछि बुथ राखेर अब्जर्भर राखेर गऱ्यो भने चाहिँ के निष्पक्षता हुनसक्छ?
राख्नुपर्छ। किनभने नेपालको सिक्युरिटी फोर्स
नभए चाहिँ के मत चाहिँ परम्परागत मतहरू चाहिँ परिवर्तन हुने सम्भावना देखिँदैन?
म त एकदम क्लियरली देख्छु नि, देखिन्छ त्यो डोमिनेन्ट पार्टी त अब यही ताल हो भने नि, जस्तो इन्डियाको कङ्ग्रेस अहिले जुन विलय जस्तो अवस्थामा छ नि, त्यो त धेरै धेरै म भनौँ न राजनीतिक विश्लेषक नभए पनि यति म एउटा नागरिकको हैसियत त मेरो केही बोल्ने विश्लेषण गर्ने अधिकार छ नि, त्यो अधिकार भएन, म राजनीतिक विश्लेषक हैसियत होइन।
देखिन्छ कि? हस्, अब जाँदा जाँदै एउटा चाहिँ अदालतसँग जोडिएको कुरा र मान्छेले चाहिँ त्यसलाई जज गर्न नसकिरहेको कुरा के, जस्तो पोखरा विमानस्थलमा 10 अर्ब बढीको भ्रष्टाचार भयो भनेर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो होइन, त्यो नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकमाथि अभियोग छ, त्यो लगायत धेरैलाई छ। तर 10 अर्ब बढीको मुद्दामा दायर गर्दा उनी 5 लाखमा धरोटीमा रिहा भए होइन। जस्तो रवि लगायतका केही अन्यहरूमा चाहिँ अलिक करोडौँको जुन धरोटी लिने देखिन्छ नि, यो अदालतमा यो धरोटीको मापन या व्यक्ति हेरेर गरिन्छ कि न्यायाधीशले को स्वविवेकमा भर पर्छ कि या दबावमा भन्नेमा कसरी थाहा पाउने यो?
हेर्नुहोस्, 43 सालको कार्तिक 24 गते ऐन संशोधन भयो। त्यति बेला रवि लामिछाने जस्ताको केसमा अथवा त्यो प्राधिकरण जस्तो केसमा के थियो भने नि, त्यो थुन्ने कि छोड्नेमा धरोटी माग्नेमा के थियो भने तपाईँको सरजमिन भन्ने गरिन्थ्यो, वाहियात चिज थियो। सरजमिनमा 1 3 5 7 9 हुन्थ्यो, 2 4 6 8 10 हुन्थ्यो। 1 3 5 7 9 ले फलानु चोरै हो भन्ने खण्डमा त्यो बिजोरले जितेकोले थुनामा जान्थ्यो। त्यहीमा फेरि त्यो जोरले जितेको भइदिए त्यो मान्छे छुट्थ्यो। त्यस्तो अनसाइन्टिफिक कानुन थियो। अहिले आएर कार्तिक 24मा ऐन चेन्ज भयो, अहिले पनि त्यही सारिया छ। त्यसमा के भनेको छ नि, तत्काल प्राप्त प्रमाण भनिदिएको छ। घटना अपराध हुँदाखेरिको प्रमाणको आधारमा प्रमाण छ भने नछोड्ने थुन्ने, प्रमाण छ भने धरोटीमा छोड्ने भनेको छ। त्यो दिएको छ। जजले जुरिस्डिक्सन दिए, के अरे जजमेन्टको डिस्क्रिसनरी पावर दिएको छ। अब जजले त्यति बेला के सोध्छ त्यसमा भर पर्ने भयो। कतै पनि नहेरिकन खालि मुद्दा र त्यहाँ भयो कागज हेर्ने हो भने नि, होइन यो मान्छे त नेपाली नागरिक भन्छ, यसको पासपोर्ट म माग्छु, यसको त्यो लाल पूर्जा माग्छु म, अनि यसको चाहिँ एरिया रेस्ट्रिक्सन गर्छु, मेरो अदालतमा 24 घन्टामा रिपोर्ट गर्ने अथवा पुलिसमा 24 घन्टामा रिपोर्ट गर्ने गर्छु, त्यो नागो पनि ल्याएर थुन्छु, होइन भने मलाई छोड्छु पनि भन्न सक्ने अधिकार त्यहाँ पनि छ। अब त्यही मुद्दा त्यही कन्डिसनमा अर्को न्यायाधीश चाहिँ होइन यसलाई छोड्यो भने त मेरो त फेरि जागिरै जान सक्छ नि त, फेरि मलाई मिडियाले यसोलाई छोडिदियो भने लेख्न सक्छ नि त भन्यो भने उसले नि होइन नछोडौँ बरु म यहाँ थुनिदिन्छु, माथि गएर करेक्सन होस् भन्ने पनि आउन सक्छ। त्यो कानुनै त्यस्तो किसिमको भयो। तर कानुन निर्माण गर्दा के भनेको त्यो होइन, तिम्रो त कालोपट्टि बाँधेको अधिकार छ तिमीसँग त, जे देख्छ त्यो गर भनेर भनेको। हाम्रो अहिले यो के एकरूपता भएन। त्यस कारण अहिले के भने त्यो यसलाई भन्छ करेक्सनल जुरिस्डिक्सन भन्छ क्या, यो अधिकारलाई मुद्दा छिर्ने जुरिस्डिक्सन होइन हो, त्यो अहिले सुधार भयो भन्छु म, सुधार भयो भन्छु क्या त्यो।
अब सही चाहिँ प्रदीप अधिकारीको सवालमा 10 अर्ब दाबीमा 5 लाख धरोटीमा रिहा हुने कि 2 अर्ब अपचलनमा चाहिँ करोडौँको जमानत लिने फैसला चाहिँ सही हो त?
हो यसमा दुईवटा कुरा, एउटा यो संसदले अब अहिलेको संसदले त यही यिनीहरू यो संसद बिउजे पनि यिनीहरूले त गर्न दिँदैनन्, के गर्न दिन्थे है। अब अर्को अहिले त्यो जेनजीको आन्दोलनपछि यङ फ्रेस इनर्जेटिक जेनेरेसन आयो भने यिनीहरूले सुधार गर्नुपर्छ एक। दोस्रो के भने सर्वोच्चले कुनै न कुनै दिन त्यस्तै मुद्दामा मैले कति 8 वर्ष पछाडि पर्खेँ क्या यस्तो मुद्दा आइदियोसम्म फैसला गरौँ भनेर गाइडलाइन दिउँ भनेर नि म गाइडलाइन दिन्थेँ, मेरोमा आइदिएन त्यस्तो।
ए
अब एउटा के भनेदेखि त्यो सर्वोच्चले एउटा लार्जर बेन्च बसेर नि 5 जना 7 जना 9 जना बसेर नि, जस्तो इन्डियामा त्यो हुसेनारा भन्ने चर्चित केस छ 79को, उहाँ पनि त्यस्तै थियो। हुसेनारा भनेको केसमा एउटा गाइडलाइन थियो क्या, त्यस्तै एउटा आवश्यक छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल तपाईँलाई धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग सर्वोच्च अदालतका पूर्वन्यायाधीश बलराम केसी हुनुहुन्थ्यो। उहाँसँग हामीले सरकारको 100 दिनको समीक्षा गर्ने प्रयास गऱ्यौँ र समसामयिक राजनीतिमा पनि उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।